हाम्रो टोटलमा कतिवटा एम्बुलेन्स रन्जित दाइ? Let me ask you, start off by asking this.
हाम्रो टोटल चाहिँ नि 17 एम्बुलेन्सेस हो। त्यसमध्ये दुईवटा चाहिँ हामीले पिटिभी भन्छौँ होइन, पिसिभी भनेको चाहिँ नि पेसेन्ट ट्रान्सफर भेहिकल हो।
हो।
त्यो चाहिँ नि कुनै पनि पेसेन्टलाई घर पुऱ्याउनु पऱ्यो या घरबाट डे टाइमको लागि ओपिडीको लागि कुनै पेसेन्टलाई चाहिँ लगिदिनु पऱ्यो भने लैजाने एम्बुलेन्स हो। अनि 10वटा एम्बुलेन्स हाम्रो रेगुलर सञ्चालनमा रहन्छ, 5वटा एम्बुलेन्स हाम्रो ब्याकअपमा हुन्छ।
सो टोटलमा चाहिँ हाम्रो एम्बुलेन्स
17 हो, त्यसमध्ये 15 एम्बुलेन्सेस चाहिँ नि इमर्जेन्सी मेडिसिनको कन्टेक्स्टबाट फुल्ली इक्विप्ड छ।
मलाई अहिलेसम्म याद छ होइन, 18 अक्टोबरमा हामी बसेको 2021मा भनेपछि त्यो 3 वर्ष हुन आयो लगभग।
एक्ज्याक्टली,
लगभग 3 वर्ष, अब त चौथो वर्षतिर हामी लाग्यौँ होइन। Ranjit, thank you so much for coming back to the show.
my pleasure.
मलाई अलि याद आयो कि होइन यो कुरा चाहिँ, जहाँ चाहिँ हामीले 3 वर्ष अगाडि एम्बुलेन्सेसको बारेमा कुराकानी गरेका थियौँ, त्यतिखेर कोभिड थियो।
Yeah,
हामी अक्सिजन सिलिन्डर्स चाहिँ कसरी एम्बुलेन्समा राखेर लान मिल्छ, मान्छेहरू चाहिँ कस्तो खाले कुराहरू चाहिँ सोध्छन् होइन, अनि त्यसपछि के हुन्छ भनेर मलाई अहिले त्यो याद आउनु थाल्यो कि मलाई। तर यसपालि हामीले कुरा गरेको बेलामा चाहिँ कसरी मान्छेको ज्यान बचाउने र कसरी चाहिँ इभन एम्बुलेन्स चालक र एम्बुलेन्स सहचालक साथसाथै एम्बुलेन्समा काम गर्ने के भन्छ त्यसलाई EMT, त्यसको full form emergency medicine टेक्निसियन्सहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई पनि जोगाएर चाहिँ त्यो 2 दिनमा चाहिँ कसरी उनीहरू पनि बाँचे होइन, र उनीहरूलाई पनि उनीहरूको ज्यान पनि त जोखिममा थियो नि त त्यो दिन होइन।
EMT, emergency medicine technicians. Exactly.
हजुर कहाँ हुनुहुन्थ्यो पहिलो दिन, सोमबारको दिन हजुर कता हुनुहुन्थ्यो?
सोमबारको दिन म अलमोस्ट 11, 11:30 बजीसम्म घरमा थिएँ। I was taking update of what is happening, के भइरहेछ भनेर। त्यसपछि म 11:30 बजी अफिस गएको। अफिस जाने बेलामा मैले मैतीदेवीमै अफिस हो, धेरै टाढा छैन कालिका स्थानबाट, तर मैतीदेवीको सेतो पुलको अफिस जाँदै गर्दा करिडोर रोडमा प्यारलली अर्को करिडोर रोडमा जुन हिसाबले मोटरसाइकलमा होइन जसरी चाहिँ नेपाली झन्डा बोकेर प्रदर्शनकारीहरू गइरहेको देखेँ, त्यसपछि मैले ड्राइभरलाई घरमै लगेर गाडी राख्नुपर्छ होला भनेर पनि भनेँ। उसले होइन म बेसमेन्टमा राख्छु भन्यो। र मैले माथि गएर मेरो टिमलाई, काम गरिरहेको टिमलाई सकिन्छ भने 3-4 बजीसम्म सबै सकाउ, त्यसपछि बस्नु गाह्रै हुन्छ होला भनेर भनेको थिएँ। Because मलाई त्यो जुन तरिकाको बडी ल्याङ्ग्वेज मैले देखेको थिएँ त्यो मोटरसाइकल चालकहरूको, त्यसबाट अब चाहिँ यो जेनजीको मात्रै आन्दोलन रहेन भनेर चाहिँ बुझेको थिएँ कि मैले पहिलो दिनमा।
यो पहिलो दिनमै? त्यो दिन हाम्रो एम्बुलेन्सहरू होइन, किनभने मैले नेपाल एम्बुलेन्स सर्भिसकै कुरा गर्दैछु होइन, हाम्रो एम्बुलेन्सेसहरू चाहिँ कति बजे चाहिँ एम्बुलेन्सेसहरू पुग्न थालेको थियो बानेश्वरमा पार्लियामेन्ट अगाडि?
हजुर, बानेश्वरमा हाम्रो एम्बुलेन्सेसहरू दुईवटा त हामीले यत्तिकै स्ट्यान्ड बाई राखेका थियौँ र दुवैतिर राखेका थियौँ। एउटा हामीले माइतीघरमै थियो, माइतीघरको साइडमै थियो, र एउटा एम्बुलेन्स चाहिँ उतापट्टि थियो, बिआइसिसीको पछाडिपट्टि।
सो माइतीघर बिहान गइसकेको थियो एम्बुलेन्स?
म बिहान गइसकेको थियो एम्बुलेन्स।
सो यो
कुनै पनि बेला कहीँ पनि प्रोटेस्टहरू हुँदा या ठुलो अलिकति जमघट हुँदा स्टेडियममा कहीँ पनि हुँदाखेरि हाम्रो एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई बस्छ त्यो ठाउँमा गएर।
म केही जेनजी भाइ बहिनीहरूसँग कुरा गर्दै थिएँ होइन, उहाँहरूले मलाई एस्टिमेटेड त्यो दिनको होइन, एस्टिमेटेड चाहिँ यति एस्टिमेसन चाहिँ अफ the record कुरा थियो, थोरै मात्र म जोड्छु होइन, धेरै मैले अहिले उहाँहरू नै आएको बेलामा चाहिँ उहाँहरूसँगै उ गरौँला होइन। तर त्यो दिन 8 सेप्टेम्बरको दिनमा चाहिँ यति यति जति मान्छे आउँछन् भन्ने चाहिँ एउटा अनुमान चाहिँ उनीहरूले लगाएर रहेछन् होइन, भनौँ न एउटा बेसिक एस्टिमेट होइन, सोचेको भन्दा धेरै मान्छे पनि, एकदमै धेरै मान्छे पनि आएको। एम्बुलेन्सको हिसाबले चाहिँ त्यो दिन चाहिँ के थियो, बिहानै थाहा थियो कि 9 बजे चाहिँ यति लेभलको प्रोटेस्ट हुन्छ भनेर चाहिँ थाहा थियो? अनि यो एम्बुलेन्सेसहरू कसको
थाहा थियो। त्यो अहिले भर्खर पास भएको हाम्रै हो यो 102 नम्बर।
यो?
या
यो चाहिँ हाम्रै हो होइन, त्यो सपोर्टेड बाई भनेर हाम्रै लोगो हो त्यो।
या या हजुर, यो सबै हाम्रो ambulance.
महानगरको पनि
All of these ambulances अहिले जुन देखिएको छ नि सबै वान बाई वान जुन आइरहेछ, यो एउटा लेभलमा पुगेपछि चाहिँ हामीले सबै एम्बुलेन्सलाई डाइभर्ट गरेर यतै पठाएको
यो तिनटै हो। एक हिसाबले भन्दा यो एम्बुलेन्समा महानगरको पनि नाम छ कि त्यस्तै के छ भन्नु त बचाइदिनु।
छ। काठमाडौँ महानगरपालिकाले हामीसँग सहकार्य गरिरहेको छ र हाम्रो सञ्चालन खर्च को लागि चाहिँ महानगरले नै स्पोन्सर गरिरहेको हो।
अहिले कोभिडभन्दा अगाडिदेखि नै हो, 2018देखि हामीले महानगरपालिकासँग सहकार्य गरेको। 2018मा हामीलाई 10वटा एम्बुलेन्सको लागि सर्टन अमाउन्ट चाहिँ महानगरले दिन्थ्यो। त्यति बेला हामी अलिकति पेमेन्ट चार्ज पनि गर्थ्यौँ र म प्रेसिडेन्ट भएकै बेलामा कोभिड भएको थियो। कोभिडको बेलामा त अब हामीले निःशुल्क सेवा दियौँ, टोटली निःशुल्क नै दियौँ। लगभग 22,000 जनालाई सेवा दियौँ कोभिडको टाइममा, फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनको बेलामा थुप्रै ज्यान जोगाउने काम पनि भयो। त्यति बेला निःशुल्क गरेको, त्यसपछि हामीले निःशुल्क नै राख्यौँ। त्यसो अब सशुल्क नगर्ने, अब यो निःशुल्कै राख्ने भनेर। र रिसेन्टली 1-1.5 वर्ष अगाडि चाहिँ महानगरपालिकाले त्यो रकमलाई डबल गरेर हाम्रो अपरेसन कस्टलाई अलमोस्ट म्यानेजेबल सिचुएसनमा पुर्याइदिएको छ।
सो आजको दिनमा नेपाल एम्बुलेन्स सर्भिससँग जतिवटा एम्बुलेन्सेसहरू रहेका छन् त्यो हातेमालो काठमाडौँ मेट्रोसँग भएरै
भएर काठमाडौँ मेट्रोपोलिटनसँग भइ नै रहेको छ।
एकदम इन्ट्रेस्टिङ। त्यतिखेर मलाई याद आउनु थाल्यो यो कुराहरू होइन, सबै रिकल हुन थाल्यो 3 वर्ष अगाडि हामीले गरेको कुराकानीमा चाहिँ। त्यतिखेर कोभिडको बेलामा त्यतिखेर भर्खर सुरु भएको थियो हातेमालो।
हातेमालो भर्खर सुरु भएको थियो, 2018मा सुरु भएको थियो, कोभिड 2020मा भयो होइन। सो 2018 2 वर्ष भएको थियो, 2 वर्ष जति भएको थियो हाम्रो हातेमालो भएको।
सो आजको दिनमा एम्बुलेन्सेसहरू त्यो दिन भनौँ न सोमबारको दिन जब प्रोटेस्ट भयो होइन, त्यो दिन थाहा भयो कि एम्बुलेन्सेसहरू हामीलाई पुगेको छैनन् रहेछ भनेर?
एम्बुलेन्सेस नपुग्ने होइन, कुनै कुनै बेला कुनै कुनै एम्बुलेन्सले त हामीले 4 जना इन्जर्डलाई पनि एकै पटकमा अस्पताल पुर्यायौँ, किनभने हाम्रोमा यसै पनि 3 जनालाई त इजिली हामी राख्न सक्छौँ होइन। एउटा त्यो बन्दोबस्त भएको ठाउँ छ। यस्तै बेलामा केओटिक टाइमहरूमा चाहिँ नि धेरै मल्टिपल बिरामी ट्रान्सफर गर्नु पऱ्यो भने पनि सकिन्छ होइन। ठुलो एम्बुलेन्समा त हामी 3 जना मात्रै होइन, 6 जनासम्म ट्रान्सफर भएको छ अस्तिको दिनमा। हामीले पहिलो दिनमा 128 जनालाई ट्रान्सफर गऱ्यौँ घाइतेहरूलाई पहिलो दिनमै।
यो सोमबारको दिनको प्रोटेस्टको कुरा गर्दैछौँ हामी होइन।
हजुर
128 जनालाई नेपाल एम्बुलेन्स सर्भिसले चाहिँ गर्यो। अन्य एम्बुलेन्सेसहरू पनि थिए होइन त्यो दिन?
थियो,
अरू कसको एम्बुलेन्सेसहरू थिए मैले सोध्न मिल्छ भने?
आर्मीको एम्बुलेन्स देखिएको थियो, त्यस्तै 2-3 वटा अस्पतालको एम्बुलेन्सहरू पनि देखिएको थियो। I think almost about अरू प्रहरीको एम्बुलेन्स पनि थियो जस्तो लाग्छ मलाई। तर धेरै दिन धेरै बेर त्यो एम्बुलेन्स चाहिँ चल्न पाएन, किनकि एउटा पोइन्टमा गएपछि सबै एम्बुलेन्सलाई अट्याक हुन थाल्यो। व्हाइट प्लेटलाई त सिधै अट्याक भइहाल्यो।
ठ्याक्क संसद अगाडिको एउटा तस्बिर अथवा एउटा फोटो छ, एउटा भिडियो छ, जुन भिडियोमा चाहिँ एम्बुलेन्सै अट्याक भएको देखिन्छ होइन। एम्बुलेन्समै अट्याक भएको पनि मैले देखाए जस्तो लाग्छ मलाई, if I'm not mistaken होइन। यो कसको त यो एम्बुलेन्स?
यो एम्बुलेन्स चाहिँ I don't know, यो हाम्रो कुनै अस्पतालको हो कि होइन, प्रहरीको हुनुपर्छ यो एम्बुलेन्स।
कुनै अस्पतालको हो? ओके,
ठ्याक्कै एक्ज्याक्टली थाहा भएन मलाई यो।
मैले यो भन्नु त मलाई त्यति मन थिएन, तर एम्बुलेन्समा एउटा साथीले एम्बुलेन्समा व्यक्ति राख्ने कोसिस गर्दै हुनुहुन्छ र त्यही समयमा त्यो भिडियो नदेखाऊ है प्लिज, उहाँको परिवारले नै हेरिरहनु भएको हुनसक्छ होइन। र एम्बुलेन्समा हाल्दा हाल्दै पनि त्यहाँ गोली चलेको छ र व्यक्तिहरू घाइते हुनुभएको छ होइन। भनेपछि त्यहाँसम्म पनि अमानवीय हरकतहरू भएका छन् त्यो दिन।
अराजक थियो, अत्यन्तै अराजक। र यो टाइपको रियाक्सन सेक्युरिटी फोर्सेसहरूको यो टाइपको रियाक्सन जुन प्रदर्शनकारीहरूबाट भएको छ, यो चाहिँ नि हामीले विगतमा देखेका थुप्रै प्रदर्शनहरू आन्दोलनहरू चाहिँ धेरै देखेका छौँ हामीले होइन, तर त्योभन्दा अत्यन्तै फरक देखियो यसपटक।
इएमटिजहरूले के भने त पछि डिब्रिफ गर्दाखेरि र ड्राइभर्सहरूले?
इएमटिजहरू उनीहरू आफै तर्सिएको थिए, उनीहरूको एकदमै डरलाग्दो अवस्था थियो, किनभने उनीहरूलाई पनि कहीँ न कहीँ अट्याक भएको छ। उनीहरूलाई तल ओह्रालेर लुगा च्यात्नेदेखि लिएर पिट्नेसम्म काम भएको थियो, पहिलो दिनमा नै भएको थियो,
बानेश्वरमै भएको थियो।
बानेश्वरमै भएको थियो। र त्यो कारणले गर्दा उनीहरूको मनोबल अत्यन्तै तल गएको अवस्था थियो। भोलिपल्ट उनीहरूलाई पठाउनको लागि हामीलाई धेरै ठुलो होइन, उनीहरूको मनोबल उठाउनको लागि मोटिभेसन गर्नुपर्ने आवश्यकता पर्यो। पहिलोपटक हामीले पठायौँ, तर फर्केर आउँदा कुनै पनि सिसा बाँकी थिएन।
यो दोस्रो दिनको कुरा हो।
दोस्रो दिनको कुरा।
म पहिलो दिनमै आउँछु त। 128 जनालाई नेपाल एम्बुलेन्स सर्भिसको एम्बुलेन्सेसहरूले चाहिँ उद्धार गरेको चाहिँ हजुरले भन्नुभयो होइन।
हजुर,
कुन कुन अस्पताल लगियो अथवा त्यो त्यो 128जना मध्ये धेरैजना, धेरै जसो घाइतेहरू त अहिले अस्पतालबाट घर फर्किसक्नु भएको छ होला होइन?
हजुर,
कोही साथीहरू फर्किन पाउनु भएन?
पाउनु भएन।
त्यो दिनको इएमटिजहरू र डाक्टर्सहरू र त्यो दिनको ड्राइभर्सहरूको कुरा सुन्दाखेरि चाहिँ आज फर्केर हेर्दाखेरि होइन, त्यो दिन कसरी उहाँहरूले चाहिँ कसरी त्यो दिनलाई डिस्क्राइब गर्नुभएको छ?
अत्यन्तै कहाली लाग्दो दिन थियो त्यो। हाम्रो इएमटीहरूको पनि मनोदशा ठिक थिएन, किनभने जसरी उनीहरूले बिरामीहरूलाई ट्रान्सपोर्ट गर्नुपर्ने अवस्था थियो, ट्रान्सपोर्ट गर्ने क्रममा जसरी चाहिँ नि उनीहरूप्रति नै आक्रमणहरू भइरहेका थिए, त्यो कहाली लाग्दो अवस्था थियो। त्यसले उनीहरूको मनोदशा एकदमै बिग्रिएको। एक त बिरामीहरू बाँच्दै नबाँच्ने अवस्थाका बिरामी पनि ट्रान्सपोर्ट गरेर लगिरहेको छ, एम्बुलेन्सभरि रगत बाहेक केही पनि छैन। र त्यस्तो अवस्थामा पनि बाहिरका केही व्यक्तिहरू त्यही एम्बुलेन्समा आक्रमण पनि गर्दैछन्
पहिलो दिनमै।
पहिलो दिनमै। सो त्यो कन्टेक्स्टलाई बुझ्नको लागि अत्यन्तै कठिन अवस्था हो। त्यसमा हाम्रै इएमटीहरू जो सेवा दिइरहेका छन्, ज्यान जोगाउन खोजिरहेका छन्, उनीहरूले आफूप्रति आक्रमण भएपछि त्यो ओभरअल सिचुएसनलाई कसरी बुझ्ने, कसरी लिने,
त्यो सबै पनि छ, त्यो सबै कुरा पनि छ होइन। आज हजुरले यो भनिरहेको बेलामा एम्बुलेन्सेसहरू जब यस्तो स्थितिमा पुग्छन् नि होइन, त्यो समयमा पहिलो थोक त जो व्यक्तिहरूले त्यहाँ लाठीचार्ज गर्दैछन् अथवा भनौँ न यो स्पेसली प्रहरीको लागि भयो होइन, उनीहरूले सोच पुर्याउनु पर्ने कुराहरू के रहेछ पहिला यसो फर्केर हेर्दाखेरि कि अब कि भविष्यमा यस्तो नहोस् टचवुड होइन, तर भइहाल्यो भने प्रहरीले चाहिँ पहिला एम्बुलेन्सलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? यसो हजुरले अरू एम्बुलेन्सको साथीहरू भाइहरूसँग कुरा गर्दाखेरि कि
होइन, बचाउने भन्दा पनि यो चाहिँ नि हाम्रो बिचभित्र भएको यो अहिलेको यो अवस्था जुन देखियो नि, पहिला पनि एम्बुलेन्सले विभिन्न ठाउँहरूमा गएर सेवा दिँदै गर्दाखेरि त्यस्तो भिडभाडमा पनि पुगेको छ जहाँ एम्बुलेन्सको लागि बाटो छोडिएको छ। आजभन्दा केही महिना अगाडि हामीले जात्रामा एम्बुलेन्सलाई बाटो छोडेको भिडियो भाइरल भएको पनि देखेका छौँ र हामीले त्यो युवा जमातलाई ताली बजाएर धन्यवाद पनि भनेका छौँ होइन। र यो आन्दोलनको बेलामा जसरी प्रदर्शनकारीहरूको तर्फबाट जसरी तोडफोडको अराजक अवस्था आएको छ, त्यो प्रदर्शनकारी रियल प्रदर्शनकारीले गर्ने कुरै होइन। त्यो रियल प्रदर्शनकारी हाम्रो जेन्जी भन्छौँ हामी होइन, जेन्जीले गर्यो, त्यो जेन्जीले गर्दै गर्दैन, उसले गरेकै होइन। तर यो आन्दोलन कसको हेडलेस चिकन जस्तो थियो, टाउको थिएन कोही पनि, जताततै दौडिरहेको थियो। त्यसभित्र अब दौडिँदै गर्दा को को पछि लाग्यो, को को साथमा आयो थाहा नै भएन। सबैको आफ्नो इन्ट्रेस्ट थियो। नत्र निःशुल्क सेवा दिइरहेको एम्बुलेन्स तोडफोड गरेर आज एउटा पनि सिसा बाँकी नराख्नुको कारण के त?
यही भिडियो त हो नि।
हजुर,
होइन त,
देख्न सक्नुहुन्छ त्यत्रो ठुलो जमातले एम्बुलेन्स जानको लागि बाटो खोलेको छ होइन।
हो
हाम्रो समाज, हाम्रो समाज यो हो के, अस्तिको हाम्रो समाज होइन।
यो हो नि त हाम्रो समाज। रञ्जितलाई मैले अघि नै प्रहरी भनेर भने, अब आन्दोलनकारीहरूलाई होइन, अब जसले प्रदर्शनकारी भनौँ न, आन्दोलनकारी मात्र नभनौँ, प्रदर्शनकारीलाई भविष्यमा होइन बाटो छोडेर होइन बाटो देखाइदिनुहोस् भनेर र एम्बुलेन्सलाई चाहिँ तोडफोड नगरिदिनुको लागि अनुरोध हजुर यहीँबाट गर्न सक्नुहुन्छ।
मैले भनिहालेँ, हाम्रो सुरक्षाको लागि, हाम्रो लागि जो त्यो स्थानमा उभिएका हुन्छन् उनीहरूलाई हामीले गर्ने व्यवहारले नै उनीहरूले रियाक्ट गर्ने हो। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हामी प्रदर्शनकारी प्रदर्शन गर्न गइरहेका छौँ, हामी कसैको विरोधमा उभिएका छौँ, तर ती नै न्युट्रल पार्टीहरू पनि हुन्छन् जसले विरोध गर्न दिइरहेका हुन्छन् या फेरि त्यहाँ केही भइहाल्यो भने त्यसलाई जोगाउनुको लागि कुनै न कुनै तरिकाको एम्बुलेन्स जस्ता संस्थाहरू हुन्छन् जहाँ उभिएका हुन्छन्। ती भनेको भवितव्य नहोस् भनेर उभिएका हुन्, तिनीहरूलाई त्यसरी बुझ्नु जरुरी छ। त्यसैले हामीले तोडफोड त गऱ्यौँ, आजको दिनमा हामी प्लास्टिक लगाएर चलाइरहेछौँ एम्बुलेन्सलाई, तर पुस कटेर माघ लाग्दै गर्दा त्यही इएमटीहरू त्यो चिसोमा रातभरि सेवा दिनुपर्ने अवस्थामा पुग्दाखेरि सिसा भएको भए त अलिकति सहज हुन्थ्यो होला नि।
दोस्रो दिनमा एम्बुलेन्समाथि अट्याक भयो, यो मैले सुनेको पनि छु, यो यसमा सत्यता कतिको छ? अब फुटिहाल्यो हजुरले भनिहाल्यो, त्यो सबै दोस्रो दिन भयो नि त होइन?
दोस्रो दिनमा, पहिलो दिनमा पनि दुईवटा एम्बुलेन्समा अट्याक भएको थियो र दोस्रो साँझ पख जब 4-5 बज्यो त्यति बेलातिर चाहिँ दुईवटा एम्बुलेन्समा तोडफोड भयो, एकजनालाई हातपात पनि गरियो। त्यस पश्चात भोलिपल्ट हाम्रो सम्पूर्ण भएका जति पनि फिल्डमा गए कुनै पनि एम्बुलेन्स बिना विथ सिसा कोही पनि फर्केन, बिना सिसा नै फर्के।
19वटा, 18-19वटा जतिवटा एम्बुलेन्स छ।
हजुर, अहिले हामीसँग 3वटा एम्बुलेन्समा सिसा छ, अरू कुनैमा पनि एम्बुलेन्समा सिसा छैन।
सो 15वटा एम्बुलेन्समा सिसै छैन?
छैन।
अरे बाफ्रे, अगाडि पछाडिको सिसाहरू केही पनि बाँकी छैन?
कहीँ पनि छैन, साइडमा पनि छैन, पछाडि पनि छैन। र सँगसँगै खुकुरी प्रहार पनि भएको छ।
एम्बुलेन्समाथि?
दोस्रो दिन एम्बुलेन्समाथि खुकुरी प्रहार भएको छ।
एम्बुलेन्समाथि
अहिले पनि ढोकामा अलमोस्ट 2 इन्चको कट आएको छ र त्यो ढोकाभित्रपट्टि इएमटी बसेको थियो जसले छलेको हो खुकुरी प्रहारलाई। सो मैले अघि नै भने त्यो खुकुरी प्रहार गर्ने व्यक्ति जेनजीको प्रदर्शनकारी चाहिँ हुनै सक्दैन।
यो पहिलो दिनको जस्तो लाग्छ मलाई, पहिलो दिनको प्रदर्शन जस्तो लाग्छ मलाई। यो हाम्रो हो यो होइन, तर कसैले आँट गरेर जाँदैछन्।
यो होइन, हजुर, हजुर
ओके, बाटो छोड्दै हुनुहुन्छ साथीभाइहरूले। जसले गरे तिनीहरू भिजिलान्ते थिए, त्यसरी बुझ्नु पर्यो।
हजुर,
जसले खुकुरी अराजक थिए,
अराजक तत्त्वहरू नै छिरेरै त्यो आन्दोलनलाई भड्काउने, आन्दोलनलाई अर्कै लेभलमा पुर्याउने काम भएको छ।
अनलाइन कसै न कसैले लेखेको सुनेको थिएँ मैले, यो यसमा कतिको सत्यता छ मलाई थाहा छैन, तर अनलाइन कसै न कसैले एम्बुलेन्समा चाहिँ नेता भागे भन्ने जब कुरा पनि आछ यो कुरा होइन, त्यसपछि अराजकता सुरु भयो कि के भयो?
सायद होला, किनभने अनलाइनमा कसैले सोसियल मिडियामा चाहिँ नि एउटा पोस्ट गर्दैमा हामी त्यसलाई आँखा चिम्लेर विश्वास गर्ने समाज बनेका छौँ। आजको दिनमा आँखा चिम्लेर विश्वास गरिदिन्छौँ र त्यो विश्वासको आधारमा हामी रियाक्ट पनि गर्छौँ। त्यही रियाक्सनको चपेटामा एम्बुलेन्स परेको।
कुनै पनि एम्बुलेन्समा सिसै छैन भनेपछि भयो के त दाइ, भयो के भन्नु त मलाई दोस्रो दिन?
तैपनि हाम्रो इएमटिजहरूले मनोबल यथावत राखेर सेवा दिए दोस्रो दिन।
पहिलो दिन 128 जनाको उद्धार भएको छ।
हजुर, तर दोस्रो दिन हामीले 128 जनालाई सेवा दिन सकेका छैनौँ, किनकि पटक पटक एम्बुलेन्स बेस स्टेसनमा फर्किनु परेको अवस्था थियो। जुन अवस्थामा तोडफोड भइरहेको थियो, जुन अवस्थामा आक्रमण भइरहेको थियो, उनीहरू एउटा पोइन्टमा त अब गयौँ भने हामी मर्छौँ, हामी जान सक्दैनौँ भन्ने अवस्थामा पुगिसकेका थियो ड्राइभर र इएमटी दुवैजना।
यो दोस्रो दिनको कुरा।
दोस्रो पटक झन्डै झन्डै एउटा एम्बुलेन्सलाई जलाइ नै सकेको अवस्था पनि थियो।
एम्बुलेन्स चाहिँ बाँकी छैन भनेपछि हामीले केही पनि छोडेनौँ।
हामीले केही पनि छोडेनौँ। यदि हामी एम्बुलेन्स छोड्दैनौँ भने अब के छोड्यौँ?
केही पनि छोड्दैनौँ, केही पनि छोड्दैनौँ। हामीले सबै थोकलाई बाल्नेतिरै लाग्यौँ, त्यसको मतलब आगो लाउनेतिरै लाग्यौँ भने त्यो दोस्रो दिनको कुरा गर्नु पर्दाखेरि। अहिले के छ ड्राइभर्स, इएमटिजहरू होइन, हेल्थ केयर वर्कर्सहरूको खबर के छ अहिले?
अहिले ठिक छ, they are okay, they are doing their duty. हाम्रो काम रोक्न मिल्दैन, 24 घन्टा सेवा दिनुपर्छ। काम सुचारू छ, काम गरिरहेछन्, तर मनोबल भित्रभित्र कहीँ न कहीँ गलेको छ।
How can we help? हामी के गर्न सक्छौँ?
हामीले उनीहरूलाई प्रोत्साहन दिने हो, गरेको कामको लागि ताली बजाइदिने हो, राम्रो काम गर्यो भनेर भन्ने हो, होइन? राज्यले पनि त्यति दिन त्यो दिनमा जुन हिसाबले खटिएर हाम्रो मात्रै होइन, विभिन्न एम्बुलेन्स स्वास्थ्यकर्मीहरू, विभिन्न अस्पतालमा इमर्जेन्सीमा स्वास्थ्यकर्मी फ्रन्टलाइनमा बसेकाहरू सबैलाई कुनै न कुनै तरिकाले ताली बजाएर प्रोत्साहित चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यसमा कुनै डाउटै छैन होइन। सिभिल अस्पतालका केही साथीहरू इन टच हुनुहुन्छ मेरो, ट्रमाका साथीहरू इन टच हुनुहुन्छ, केएमसी होइन, केएमसी मेडिकल कलेजसम्म उता कोटेश्वर क्रस गरेर उतासम्म पनि होइन घाइतेहरू पुग्नु भएको रहेछ होइन, केएमसीमा पुऱ्याएको छ होइन, केएमसीसम्म,
हजुर, हाम्रै एम्बुलेन्सले केएमसीमा पुऱ्याएको छ, हामीले सिभिलमा पुऱ्यायौँ, वीर हस्पिटलको ट्रमामा पुऱ्यायौँ, टिचिङ हस्पिटल पनि पुऱ्याएको छौँ, पाटन हस्पिटल पनि पुऱ्याएको छौँ,
टिचिङसम्म पनि
किनभने ट्रमाको केसहरूमा ट्रमाको आफ्नो बेड हुन्छ, आफ्नो प्रोटोकल हुन्छ नि त। सबै अस्पतालमा थोरै त्यो ट्रमाको लागि राखिएको हुन्छ, त्यो भरिएपछि त अर्को अस्पताल दौडाउनु पऱ्यो नि।
पहिलो दिनको कुरा यो। दोस्रो दिनको कुरा गर्न थाल्यो भने त हामी त अब यो कहिले सकिन्न होइन। दोस्रो दिन हजुर कहाँ हुन्थ्यो भने चाहिँ?
दोस्रो दिन म घरमै थिएँ। 3 पटक म एम्बुलेन्सको अफिस पुगेँ, नत्र म घरमै थिएँ।
कता रे हाम्रो अफिस?
अफिस चाहिँ फर्चुनेटली मेरो घरबाट हिँडेर जान मिल्ने कालिका स्थानमै भएको हुनाले म 3 पटक चाहिँ जानु पऱ्यो, किनभने म हाम्रो इएमटिजहरू ड्राइभरहरूलाई अलिकति मोटिभेट गरेर फिल्डमा पठाउनु जरुरी थियो, बुझ्नु पनि जरुरी थियो के भइरहेको छ भनेर।
मैले फोन गरेको थिएँ हजुरलाई दोस्रो दिन होइन, thank you for picking it up Ranjit दाई होइन, किनभने त्यो कस्तो हुँदो रहेछ भने यसले चाहिँ मिलाउन सक्छ कि भन्ने हुँदो रहेछ कि।
हजुर,
त्यो दिन चाहिँ जसलाई मद्दत चाहिएको थियो होइन, जसलाई गाह्रो परेको थियो, जो घाइते थिए चाहिँ यो दाइले सक्ला कि अथवा, अनि फेरि मैले अब मसँग भएको भने कनेक्सनै हो, अनि मैले हजुरलाई फोन गरेको थिएँ, दाइ यहाँ यस्तो गरिदिनु पऱ्यो त्यस्तो गरिदिनु पऱ्यो भनेर। Thank you so much for your service Ranjit दाई त्यो दिन।
Thank you for calling. And then त्यतिकै बेला हाम्रो कुरा पनि भयो, एम्बुलेन्समा आक्रमण भइरहेको छ, त्यसको लागि कुनै मेसेजिङ गराउनु पऱ्यो। त्यसपछि I think आरयुएनबीले मेसेज पनि राख्यो, एम्बुलेन्सहरूलाई आक्रमण नगरौँ, काम गर्न दिउँ भन्ने खालको मेसेज पनि आयो।
हो,
So that's how it works.
that's definitely how it works and big shout out to Routine Victor होइन, सबै टिमलाई पनि होइन, that's how it works. Ranjit दाई, ब्रान्डको कुरा गरौँ है त थोरै, अब यो राइट टाइम हो कि होइन I don't know होइन, तर त्यो दुई दिनले ब्रान्ड नेपाललाई इन्टरनेसनली जाउँ है त, मैले लोकली गइनँ, म इन्टरनेसनली नै गएँ होइन, जसरी साउथको मिडियाले होइन र वेस्टर्न मिडियाहरूले जसरी पोर्ट्रे गरे नि हामीलाई होइन, हाम्रो ब्रान्ड हाम्रो देश कसरी चाहिँ मान्छेले के के चाहिँ चिने जस्तो लाग्छ हजुरलाई होइन, र अब त्यो ब्रान्ड बिल्डिङमा अथवा रिबिल्डिङमा चाहिँ होइन के के गर्नुपर्छ?
हजुर, यसमा पोजिटिभ र नेगेटिभ दुइटै छ।
ओके, स्योर।
म पोजिटिभबाट सुरु गर्छु। पोजिटिभ के भयो भन्दाखेरि प्रदर्शनकारीहरूले टुरिस्ट बसलाई बाटो छोडेर जान दिएको भिजुअल भाइरल भयो। त्यसले नेपाली एजिटेटर्सहरू भनौँ या यङ्स्टर्सहरूले टुरिस्टलाई चाहिँ रेस्पेक्ट गर्दो रहेछ भन्ने मेसेज गयो।
यो निलो कलरको बस हो, यही हो होइन, कताको हो यो भनेर म एकदम अलिकति म स्योर छैन, कोटेश्वरतिर हो कि जस्तो लाग्छ मलाई, तर टुरिस्टहरूले थम्सअप दिएको हो एक्ज्याक्टली।
हजुर, राइट राइट, होइन। सो यो यसले एउटा मेसेज पोजिटिभ चाहिँ के दिइदियो भने नो म्याटर कस्तो अनरेस्ट छ तर टुरिस्टहरू चाहिँ सिक्योर्ड छन्,
यो संसारैभरि घुमेको छ यो इमेज होइन त, यो भिडियो
सेफ छन्। यो संसारभरि गएको छ। त्यस्तै हाम्रो एकजना भ्लगरले एपिसोड नै बनायो होइन, त्यो एपिसोडमा पनि केओटिक सिचुएसन्सहरू सबै देखिएको छ, तर एउटा पोजिटिभ साइड के देखिएको छ भने उसलाई एज अ टुरिस्ट सबैले welcome गरेको देखिएको छ,
सास पनि दिएको देखिएको छ, पानी समेत दिएको देखिएको छ।
होइन, पानी पनि दिएको छ, उसले पार्क गरेको मोटरसाइकल जस्ताको तस्तै छ, no change in the place होइन। पुलिसको तर्फ जाँदाखेरि प्रहरीको साइडबाट पनि उसलाई कुनै रोकटोक थिएन। सो त्यसले पनि एउटा एक लेभलको मेसेजिङ चाहिँ भएको छ, जुन मेसेजले अलिकति पोजिटिभ होइन। यो
जुम आउट
ओभरअल हेऱ्यौँ भने यो सेकेन्ड फर्स्ट डेकै कुरा हो यो
हो, कति पुगेको छ उसको यो भ्युज? 28 मिलियन हो त्यो, if I'm not mistaken 28 million होइन त होइन।
28 million, 11 days.
We ate the cold. यहाँ सोमा आउने कुरा थियो, केही कारणवश हाम्रो मिलेन होइन, त्यो दिन हामी सुटिङ गरेनौँ हामीले होइन, तर यहाँ आउने कुरा चाहिँ थियो होइन। But big shout out to him, big shout out to all the people all across the world जसले हेरिदिनु भएको छ होइन, all the guys who watched it, supported it होइन।
Yeah, सो म चाहिँ अलिकति सकारात्मक सोच नै कुरा गर्ने भएको भएर पनि यो कुराहरू एउटा पोजिटिभ हो। सँगसँगै होटेल हिल्टनमा जुन आगलागी भयो त्योभन्दा अगाडि होटल हिल्टनबाट बसेका पर्यटकहरू बाहिर निस्किन पाए। अब त्यो पुरै नै निस्किन पाएका त थिएनन्, उहाँहरूलाई ब्याङ्क्वेटमा राखिएको थियो भनेर थाहा भयो मलाई। र पछि आगोको धुवाँ जस्तो देखिन थालेपछि तलबाट बाहिर फ्रन्ट यार्डमा आगो लाग्न थालेपछि चाहिँ उहाँहरूलाई वाकआउट गराइयो। वाकआउट गर्ने बेलामा चाहिँ प्रदर्शनकारीहरूले उनीहरूलाई अट्याक गर्ने काम या केही गरेनन्। त्यो पनि एउटा राम्रै पक्ष हो जस्तो लाग्छ, त्यति अराजक अवस्थामा पनि। तर ओभरअलमा नेपालको जुन इमेज वर्ल्ड वाइड थियो कि peaceful, safe country, tourism friendly भन्ने जति पनि हाम्रा पोजिटिभ्सहरू थिए, त्यो सबैमा क्वेसन मार्क चाहिँ लागेको छ आजको दिनमा।
दाइले भन्दा भन्दै मैले झट्ट एक थोक रियलाइज गरिहालेँ होइन, हाम्रो एम्बुलेन्सेसहरूमा इन्सुरेन्स छ कि छैन?
हाम्रो एम्बुलेन्सेसहरूमा इन्सुरेन्स थिएन, हामी इन्स्योर्ड थियौँ र रिन्युअल किन के हुन्छ भने हामीले इन्सुरेन्स पनि अब यो नन प्रफिट एकदमै टाइट सिचुएसनमा चल्ने भए भएर इन्स्योर गर्ने कम्पनीजहरूलाई पनि रिक्वेस्ट गरेका हुन्छौँ कि स्पोन्सर गरिदिनुहोस् न, this is for public, यो ए लेभलको सिएसआर हो भनेर बताउने गरेका थियौँ। सो हाम्रो एउटा कम्पनीबाट इन्सुरेन्स सकिएको र अर्को कम्पनीले इन्सुरेन्स गरिदिनु पर्नेको ग्याप जुन ठ्याक्क 3, 4, 5 दिनको जुन ग्याप थियो नि, त्यहाँ पऱ्यो क्या हामी।
सो कुनै पनि 15वटा एम्बुलेन्समा कुनैमा पनि इन्सुरेन्स थिएन।
थिएन,
सो आज फर्केर हेर्दा जुन सिसाहरू सबै बनाउनु पर्ने छ त्यो सबै पकेटबाटै जानेवाला छ।
पकेटबाट जानेवाला छ, हामी आफै आफैले डोनेट गर्नुपर्ने अवस्था छ।
प्लिज let us know है, कसरी डोनेसन गर्न सकिन्छ भनेर, कसरी सपोर्ट गर्न सकिन्छ भनेर। मलाई याद छ कोभिडमा हामीले गरेका थियौँ यही कुरा होइन, गाडी खरिद गर्नको लागि कुरा गरेका थियौँ हामीले त्यो समयमा होइन, र अहिले चाहिँ गाडी मर्मतको कुरा गर्दैछौँ होइन।
स्योर, एक्ज्याक्टली,
प्लिज let us know होइन, my team is gonna be happy to make a small little clip होइन, जहाँ चाहिँ यहीँ बनाइदिइहालौँ न क्लिप होइन, कि कुनै डोनेसन गर्न सकिन्छ भने चाहिँ होइन।
स्योर।
नेपाल एम्बुलेन्स सर्भिसलाई 15वटा एम्बुलेन्सेसहरू फुटेका छन् होइन, 15वटा एम्बुलेन्सेसहरूको सिसाहरू चाहिँ फुटेका छन् होइन।
हजुर,
र
निसानको 5वटा छ, 10वटा हाम्रो टोयोटा हाइएस छ।
सो टोयोटा र निसानको टिमलाई पनि यो चाहिँ यहीँबाट एउटा आह्वान पनि भयो, मेबी उहाँहरूले पनि केही सपोर्ट गर्न सक्छौँ कि हामीले नै चिनेका साथीभाइहरूको कम्पनी हो होइन, मेबी त्यताबाट पनि केही हुनसक्छ भने, र काठमाडौँ मेट्रोपोलिटन पनि I'm sure केही न केही चिपिन त त्यहाँबाट पनि भइहाल्छ होला होइन।
हामी पनि रिच आउट गरिरहेका छौँ। Let's see. हजुर, या
अहो हो, त्यो त मैले झट्ट इन्सुरेन्सको कुरा, किनभने मलाई हिल्टन भन्ने बित्तिकै याद आयो कि हिल्टन पनि त रिबिल्ड त गर्छन् होला हिल्टनको मेन पेरेन्ट कम्पनीले, के छ त?
त्यो त गर्नुपर्छ होला, because Hilton as a international brand पनि for them to rebuild and come back again will be a very positive message for them.
के बाँकी छ जस्तो मलाई त लाग्दैन। जसरी हामीले भिडियो हेऱ्यौँ 3 दिनसम्म आगो लागिरहेको थियो भन्ने सुनेको थिएँ मैले।
या अहिले केही पनि छैन।
I don't know if how true that is.
Yeah, I was told that Shankar ग्रुपकै आफ्नै फायर फाइटर्सहरूले माथिल्लो पछाडिको माथिल्लो फ्लोर्सहरू चाहिँ नि उहाँहरूले नै फायर फाइट गर्नुपर्ने अवस्था आएको।
कुन चाहिँ दिनको कुरा हो यो त थाहा भएन मलाई, पहिलो दिन हो कि दोस्रो दिन हो यो होइन, तर हेर्नु त ल केही बाँकी छ जस्तो लागेको छैन मलाई।
छैन, छैन, छैन।
I don't know which day this is होइन, यो कुन चाहिँ दिनको त आइडिया भएन।
Second day, third day हामीले वाटर ट्याङ्क्सहरू सपोर्ट मेकानिजम क्रिएट गरेका थियौँ। अहिले रिबिल्डिङ नेपाल भनेर एउटा लुज ग्रुप क्रिएट भएको छ। त्यो ग्रुपबाट चाहिँ हामीले प्राइभेट वाटर ट्याङ्क्सहरू रिच आउट गर्दै त्यहाँ पठाउने काम चाहिँ गरेका थियौँ।
कसैले मलाई भनेको थियो रञ्जित दाइ कि अब अभियसली म होटेलियर त होइन, तर स्प्रिङ्कलर्सहरू र त्यस्तो कुराहरू चाहिँ किन चलेन यो होटेलमा भन्ने कुरा निकाल्दै थियो कि कसैले।
त्यो जुन लेभलको आगलागी भयो नि, जसरी लगाइएको थियो, जसरी त्यहाँ सिलिन्डर्सहरूलाई बाहिर निकालेर जसरी ठाउँ ठाउँमा राखेर जलाइएको थियो, I don't think sprinkles would have done anything.
हो, अरू कुनै भिडियो छ हेर त, यो कसैन अर्को एउटा भिडियो पनि छ जहाँ चाहिँ अर्को एङ्गलबाट यो चाहिँ दुई तिनजना मान्छेहरू त्यहाँ माथि अड्केको देखिरहेको छु मैले होइन।
त्यो अड्केको भन्दा पनि these are all protesters. त्यो उनीहरू चाहिँ सिँढी चढेर माथि गएको भिडियो आइसक्यो बाहिर।
ए सिँढी चढेर माथि गएको,
सिँढी चढेर माथि कमेन्ट्री गर्दै माथि गएको, माथि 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 गएर एनर्जी ड्रिङ्क र के के खाएको त्यो भिडियो छ, त्यो भिडियो निक्लेको
ए हो र, त्यहाँ आर्मीको हेलिकप्टरले सेभ गर्न खोजेको देखाएको थिएँ मैले। ए त्यस्तो पनि भिडियो छ, तिमीहरूले देखाएको छ त्यो भिडियो? त्यस्तो पनि भिडियो छ?
एउटा लाइभ कमेन्ट्रीमै देखाएको थिएँ मैले।
अलमोस्ट 20 मिनट्स उनीहरू छ सिक्स्थ फ्लोरदेखि माथि चढ्दै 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 हरेक फ्लोरमा भित्र अलिअलि ड्याङडुङ ड्याङडुङ गर्दै माथिसम्म पुगेर त्यहाँ स्विमिङ पुल देखेर एकदम अचम्मित भएका र एनर्जी ड्रिङ्क पाएपछि चाहिँ ल ल एनर्जी खाउँ भनेर निकालेर खाएको भिडियो हालेको थिएँ।
यही केटाहरूले जो माथिसम्म थिए मोस्ट प्रोबब्ली।
हजुर, they are the ones, त्यो त्यही भएर वेभ गरे हो त्यो।
त्यो माथिको मैले कसैले भनेको मैले सुनेको थिएँ कि उनीहरू चाहिँ नेताहरूको नाम लिएर चाहिँ गाली गरेर पनि थिए अरे त्यहाँ माथि बसेर भन्ने पनि छ होइन। अब एनर्जी ड्रिङ्कै कमाल होला त्यसको मतलब एक हिसाबले सोच्नु पर्दाखेरि होइन। यो अब यसको पनि त I'm sure कतै न कतैबाट त यसको पनि इन्सुरेन्स त होला, केही न केही त होला, होटलहरूको त हुन्छ होला।
छ, इन्सुरेन्स नहुने त कुरै भएन। Like if you are in loan, you will have to insure it.
So let me ask you this है त, रिबिल्डकै कुरा गर्नु पर्दाखेरि हामीले चिने व्यक्तिहरू इन्सुरेन्स कम्पनीका सिइओजहरू हुनुहुन्छ होइन। नेपाली इन्सुरेन्स कम्पनीले अब पे आउट त गर्नुपर्ने हुन्छ होला, विदेशी इन्सुरेन्स कम्पनीहरू पनि कति धेरै नेपाली बिजनेसेसहरूलाई पनि इन्सुर गरेको मैले सुन्न पाएँ। यसमा के छ रञ्जित दाइ, हजुरको एक्सपिरियन्सले के भन्छ?
इन्सुरेन्स र रिइन्सुरेन्सको कुरा हुन्छ यसमा।
ओके,
इन्सुरेन्स कम्पनीले रिइन्स्योर गर्नु पाउँछ। ठुलो इन्सुरेन्सको जति पनि अमाउन्ट हुन्छ त्यसको 10% आफूले बेयर गर्ने, 90% चाहिँ, अप टु 90% चाहिँ बाहिर रिइन्स्योररलाई रिइन्स्योर गराउने।
सो फर इक्जाम्पल नेपाल बाहिरको कम्पनीजहरूलाई, मल्टिनेसनल कम्पनीजहरूलाई।
हजुर, बाहिरको मल्टिनेसनल कम्पनीजहरू हुन्छ। कति कति ठुल्ठुलो प्रोजेक्टहरूमा डाइरेक्टली बाहिरको कम्पनी पनि इन्भल्भ हुन्छ। जस्तो हिल्टनको कन्टेक्समा मैले बुझेअनुसार इन्डियन इन्सुरेन्स कम्पनी ओरिएन्टल भन्ने यसले इन्स्योर गरेको हो। So they will be paying it out and उनीहरूले पनि कुनै कुनै ठुलो कम्पनीसँग रिइन्स्योर गराएको हुन्छ।
ओके, सो यसको पे आउट हुन्छ फर इक्जाम्पल होइन। गाडीहरूको पनि I'm sure यति धेरै गाडीहरू तहस नहस भएका छन् होइन। मलाई अहिलेसम्म याद छ सुप्रिम कोर्ट अगाडिको सुप्रिम कोर्टमा पाल टाँगेर होइन इजलास सुरु गरेको देख्दाखेरि त्यो एउटा तस्बिर छ जहाँ चाहिँ वरिपरि चाहिँ सबै आगो लागेका होइन बर्बाद भएका गाडीहरूको छेउमा चाहिँ पाल टाँगेर चाहिँ गरिएको छ कि होइन। सो त्यसबाट एउटा अनुमान लाउन सकिन्छ कतिवटा चाहिँ गाडीहरू तहस नहस।
पर्सनल गाडी यदि लोनमा छ, इएमआईमा छ भने इन्सुरेन्स पक्कै छ। पर्सनल गाडी इएमआई छैन भने इन्सुरेन्स नभएको हुनसक्छ। सरकारी गाडी इन्सुरेन्स नभएको अहिले नै पनि सुनिरहेछौँ कि सरकारी गाडीहरू त कुनै पनि इन्सुरेन्स थिएन जस्तो छ, धेरै कम मात्रै इन्स्योर्ड छ भन्ने कन्टेक्स्ट कुरा भइरहेछ। भनेपछि गाडीको कन्टेक्स्टमा चाहिँ जति जलिएको छ त्यसमध्ये व्हाइट प्लेट धेरै नै छ।
यही हो सुप्रिम कोर्टको सर्वोच्चको तस्बिर होइन।
हजुर, राइट।
यो हजुरले हेर्नु भएको छ कि छैन? यो तस्बिर चाहिँ अब यस्तो हालतमा पनि सर्वोच्च चल्यो, त्यो चाहिँ फेरि नेपालीको रेजिलियन्स हो।
नेपालीको रेजिलियन्स हो र हामीसँग अरू उपाय पनि छैन, हामीसँग अरू उपाय पनि छैन। मैले अर्थक्वेकको बेलामा एउटा विज्ञापन बनाएको थिएँ जुन हिमालयन टाइम्सले हामी छाप्छौँ भनेर छापेको थियो कि क्र्याकभित्रबाट फुल निक्लेको थियो कि, अनि त्यसको हामीले सानो एउटा कपी बनाएर त्यसलाई चाहिँ प्रिन्ट गरेका थियौँ। त्यो पछि सोसियल मिडियामा सबैले स्क्यान गर्दै हाल्दै गरेर त्यो अलिकति भाइरल पनि भयो। सो क्र्याक भयो भने त्यहाँभित्रबाट फुल जसरी फुल्छ नि, हामीले यसलाई पनि त्यसरी नै रिबिल्डको अपर्च्युनिटी मानेर काम गर्नुपर्ने त्यहाँ हुन्छ। त्यो भएर हामीसँग चोइस छैन।
ओके, इन्टरनेसनल मिडियाको कुरा गरौँ न, मैले अघि नै थोरै जोडेको थिएँ होइन। साउथको न्युज च्यानल्सहरूले त मर्ने गरी नेपाललाई कभर गरेर देखिहालिन्छ होइन। अब त्यो उनीहरूले कसरी गरे त्यसको बारेमा सेपरेट विश्लेषण गरौँला होइन।
राइट।
इन्टरनेसनली पनि वेस्टर्न न्युज साइट्सहरूदेखि सिएनएनदेखि अल जजिरादेखि लिएर सबैले नै कभर गरेका छन् होइन। अब त्यो मेसेज चाहिँ हामीले कुन वेमा चाहिँ स्पिन गरेर चाहिँ हामीलाई पोजिटिभ हुने गरी चाहिँ हामीले कसरी त्यसलाई वर्कआउट गर्न सक्छौँ होला डाउन the road?
अब it's totally, let's say आजको जुन अवस्था आएको छ नि त्यसलाई म 10% भन्छु कि, जसमा हाम्रो कन्ट्रोलै थिएन, कसैको पनि कन्ट्रोल थिएन कि। अराजक तत्त्व छिर्ने, अराजक तत्त्वले तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस मचाउने होइन, ओभरअल त्यो एनार्की क्रिएट गर्ने, त्यो एनार्कीबाट सिस्टम फेलियर हुने होइन, होल सरकार नै हामी गभर्मेन्टलेस भयौँ एउटा पोइन्टमा गए पुग्दाखेरि। त्यो हुनु भनेको 10% हो।
90% चाहिँ नि हाम्रो हातमा छ कि, नेपालको हातमा, कि हामी कसरी रियाक्ट गर्छौँ, how will we react. अनि हाम्रो रियाक्सनले यो 10%लाई राम्रो बनाउने कि नराम्रो बनाउने, it's up to us. आज हामीले 90% रियाक्सन राम्रो गर्न सक्यौँ, हामीले साँच्चीकै जेन्जीले माग गरे अनुसार करप्सनलाई जिरो बनाउन सक्यौँ, साँच्चीकै हामीले एक लेभलको चेन्ज इन पोलिटिकल रेजिम लिएर आउन सक्यौँ, पोलिटिकल पार्टिजहरूमा भएको एक लेभलको जुन स्टेलमेट छ त्यसलाई चेन्ज गराउन सक्यौँ, गभर्मेन्ट र ब्युरोक्रेसीले पनि अब काम गर्नुपर्छ भन्ने कुरा बुझ्यो। र यो देशमा नोट छाप्ने नेता त हामीले थुप्रै पायौँ, नोटमा फोटो छपाउने नेता पाएको छैनौँ। सायद यो 10%ले हामीलाई नोटमा फोटो छपाउने नेता दियो भने मेबी हामीले यसलाई thank you पनि भनेर हुन्छौँ होला कुनै दिन, कि त्यो नभइदिएको भए आज हाम्रो अवस्था यस्तो हुँदैन थियो। र त्यो ज्यान गुमाउने हाम्रो जेन्जीका शहीद भाइ बहिनीहरूले माथि बसेर मुस्कुराएर हाम्रो ज्यान खेर गएन भनेर भन्ने छन् होला।
भाइ बहिनी जाइजिजीहरूको तस्बिर यहाँ छ होइन, यो कान्तिपुरले छापेछ।
हजुर।
कतिजनाले माथिको कान्तिपुरको लोगो मेटाएर पनि धेरैले पोस्ट गर्नुभएको छ यो।
हजुर।
यो कसैले कान्तिपुर ब्रान्डै राखेर पनि पोस्ट गर्नुभएको छ होइन। एउटा ब्रान्ड अब कान्तिपुरकै सिन्स यहीँ छ होइन, मिडिया हाउस आगो लागेको छ त, मिडिया हाउस जलेछ, बिजनेसेसहरू चलेछन् होइन। भाटभटेनीको हालत त हामी कुन एटलिस्ट यो काठमाडौँबाट ब्रडकास्ट भइरहेछ, काठमाडौँको जुनै कुना गए पनि भाटभटेनी यसो गएर हेर्दाखेरि हिजो म भक्तपुरतिर गएको थिएँ, धन्न उता केही भएको छैन रहेछ होइन।
हजुर।
गएर एक त खरिद पनि गरेँ मैले होइन, सपोर्ट गर्नु लाग्छ नि होइन।
हो हो।
सो बिजनेस हाउसेसहरूलाई चाहिँ I know you very close to a lot of business houses in Nepal होइन। बिजनेस हाउसेसका मालिकहरूको आजको दिनमा उहाँहरूको थट प्रोसेस के छ, उहाँहरूको सोचाइ के छ, मैले हजुरलाई नै सोधेँ।
I think अब मैले चिनेको समुदायको हिसाबले हेर्ने हो भने बिजनेस हाउसेस सबैलाई नै चिन्छु, मारवाडी समुदायको साथीहरू पनि हुनुहुन्छ बिजनेस कम्युनिटीबाट। समुदायलाई अट्याक भएको देखिँदैन। उहाँहरू विचलित कहाँ हुनुभयो भने मारवाडी सेवा समितिमा एकजना व्यक्तिले एकजना व्यक्तिको बहकाउमा होइन त्यहाँ परिषदमा चाहिँ नि आगलागी गराउने तोडफोड गर्ने काम भयो। त्यो भिडियोमा पनि देख्न सकिन्छ, एकजना व्यक्तिले गर्दा त्यो भएको हो। सो समुदायमा अट्याक भएको भन्दा पनि यो चाहिँ नि छानेर गरिएको एउटा अट्याक जस्तो भएको छ सबैजनाको लागि। र सबैजनाले यो अट्याक भइसक्दाखेरि पनि आफूलाई विचलित हुन नदिनुको लागि धेरै नै संयमता अपनाउनु भएको छ। र उहाँहरूले जे राज्यविहीन हुँदाखेरिको अवस्थामा के हुँदो रहेछ, सिक्युरिटी लेस हुँदाखेरि के हुँदो रहेछ भन्ने जुन आभास गर्नुभयो कि मेरो घरमा अट्याक भइरहेछ तर मैले कसैलाई फोन गरेर सिक्युरिटी बोलाउन सक्दिनँ, अवस्था त्यो नाजुक थियो, त्यो सबै बुझेको भएर उहाँहरूले आजको दिनमा चाहिँ नि होइन यो भयो, जसले जसरी गर्यो या गरायो त्यो ठिक भएको छैन, तर त्यो भन्दैमा होल देश नै ठिक होइन, हरेक होल सिस्टम नै ठिक होइन भन्ने कन्टेक्स्ट होइन भनेर बुझ्नु भएको जस्तो लाग्छ मलाई। तर त्यो सँगसँगै के पनि खोजिरहनु भएको छ भनेदेखि मनोबल उकास्ने काम चाहिँ राज्यले गर्नु पर्यो। नयाँ सरकार होस् या राज्यको अहिले विभिन्न स्थानमा रहनुभएका, सञ्चालनमा रहिरहनुभएका ब्युरोक्रेसी होस्, सबैले निजी क्षेत्रको मनोबल उठाउने काम चाहिँ गर्नुपर्ने आवश्यकता छ। मैले निजी क्षेत्र भन्दै गर्दा ठुला व्यवसाय उद्यमी मात्रै, उद्योगी मात्रैको कुरा गरेको छैन। भाटभटेनी जल्यो, भाटभटेनी जलाइयो, तर हामीले के बुझेका छैनौँ भने भाटभटेनी सँगसँगै जल्दै गर्दा एउटा सानो महिला गृहिणी उद्यमी जसले अचार बनाएर भाटभटेनी मार्फत बेच्नुहुन्थ्यो, उहाँको सपना पनि जलेको छ। कसैले सेल बनाएर प्याकेजिङ गरेर चार चारवटा सेलको प्याकेट बेच्नुहुन्थ्यो, उहाँको सपना पनि जलेको छ।
सानसाना उद्यमी व्यवसायीहरू सबै जो भाटभटेनीको प्लेटफर्मबाट आफ्नो ग्राहकसँग पुग्थे, उनीहरूको पनि व्यापार व्यवसाय ठप्प भएको अवस्था छ। भाटभटेनीमा सप्लाई गर्ने विभिन्न उद्योगी व्यवसायीहरू, विभिन्न ट्रेडर्सहरू जसले बाहिरबाट सामान ल्याएर भाटभटेनीमा राख्नुहुन्थ्यो, उहाँहरूको सामान भाटभटेनीमा मात्रै होइन, स्टोरमा भएको सामान पनि सकिएको छ। अब सोचौँ, कुनै 1-1.5 करोडको व्यवसाय गर्ने व्यक्तिले 15 लाखको सामान यदि भाटभटेनीलाई दिएको थियो भने आजको दिनमा उसले पेमेन्ट कसरी माग्छ होला? सक्छ? हिम्मत हुन्छ? घर जलेको छ, बाउलाई मेरो पकेट मनी देऊ न भनेर माग्न सक्छ होला कुनै छोराले? त्यस्तै त होला नि होइन अवस्था। सो हामीले जे अराजक कार्य गरेका छौँ त्यसको रिपर्कसन मैले त भिडियोमा कतिजनाले भाटभटेनीबाट सामान घर लिएर जानुभएको देखेँ। उहाँहरूलाई के लाग्यो, जलेपछि कसैले यहाँ यो जुन अराजक अवस्था छ यहाँ त जे गरे पनि हुन्छ, तर त्यो सामान घरमा लगेर खाँदै गर्दा उहाँको मनले के भन्छ, त्यो सर्ट लगाएर ऐना अगाडि उभिँदा उहाँलाई के फिल हुन्छ? साँच्चीकै खुसी हुनुहुन्छ? त्यो चोरीको सामान लगेर जसरी घर घर पुर्याइएको छ, त्यो भनेको हाम्रो समाजमा व्याप्त माथिल्लो लेभलबाट भएको भ्रष्टाचार तलसम्म कसरी पुगेको छ भन्नेको उदाहरण हो यो। त्यसले हाम्रो समाज कतातिर गइरहेको छ, हामी के बनिरहेका छौँ र आउने पुस्ता कस्तो हुँदैछ र हामी कस्तो बनाउँदैछौँ। म बनाउँदैछौँ किन भन्दैछु भने एकजना यङ केटाले या केटीले भाटभटेनीभित्रबाट सामान झिकेर ल्याएको छ र उसको बुवाले स्कुटरमा उसलाई चढाएर घर लैजानु भएको छ कि भनेको बुवाले उसलाई चोरी गर्न पर्मिसन दिनुभएको हो। हाम्रो जेनेरेसनले त्यसरी पर्मिट गरेको हो। त्यो अत्यन्तै दुःखदायी अवस्था हो। हामी यसबाट सुध्रिनुपर्छ, हामी यसबाट चिन्तित पनि हुनुपर्छ। यदि हाम्रो समाज त्यस्तो बन्दै गइरहेको छ भने भोलि साइकल चढ्नेलाई हिँड्ने व्यक्तिले हिर्काउने, मोटरसाइकल चढ्नेलाई साइकल चढ्ने व्यक्तिले हिर्काउने, मोटरसाइकलवालाले गाडीवालालाई हिर्काउने, सानो गाडीवालाले ठुलो गाडीवालाले हिर्काउने, त्यो अवस्था आउनेछ। त्यसबाट बच्नुपर्ने भयो। सो यो 10% जे भयो त्यसलाई भइसकेको छ, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनथ्यौँ। तर अब के गर्छौँ, अब हामी कति सुध्रिन्छौँ, कसरी सुध्रिन्छौँ, कुन मात्रामा सुध्रिन्छौँ, त्यसले चाहिँ हाम्रो अगाडिको भविष्य निर्णय गर्छ।
पश्चाताप छ होला यदि मानिस भएर हामी यो समाजमा बस्नु छ भने, एउटा सभ्य मानिस भएर समाजमा बस्नु छ भने चोरी चकारी जो जसले गरेका छन् उहाँहरूले फिर्ता पनि गर्छन् होला भन्ने आश मैले गरेको छु।
केहीले फिर्ता गर्नुभएको छ होइन, थुप्रैले फिर्ता गर्नुभएको छ जस्तो लाग्दैन। यदि तपाईँलाई लाग्छ मलाई लाज लागिरहेछ, कसरी लगेर फिर्ता गरौँ, मैले चोर्या भनेर थाहा हुन्छ भन्ने लाग्छ भने एकछिनको लाज राम्रो हो, एक पटकको लाज राम्रो हो, पटक पटक ऐना हेर्दा लजाउनुभन्दा।
Very well said, very well said Ranjit दाई, किनभने त्यो लाज त जीवनभर बस्छ।
हरेक पटक मैले ऐना हेर्दा बस्छ,
म सामान चोर भनेर आफूसँग कसरी त्यो ऐनामा कसरी मेटाउने त्यो कुरा।
आफ्नो नजरमा खस्नुभयो भने सक्यो त।
अब यही कुरा गरे धेरैजना नेताहरूलाई पनि भन्दै हुन्छ नि,
होइन, उहाँहरू पनि सच्ची नै पर्छ। उहाँहरूले रोपेको भ्रष्टाचारको बिउ आजको दिनमा यसरी जरा गाडेको छ कि तल तलसम्म जरा गाडेको भएर नै त्यो सानो एउटा सामान उठाउने व्यक्तिले पनि, मैले त देखेको छु, सिसिटिभीमा देखेको छु, घर जलाउन गएर तोडफोड गर्न गएका मान्छेले होइन गार्डनमा भएको सानो एउटा सामान चोरेर लगेको देखेँ,
गमला समेत लग्यो होला, गमला समेत लग्यो होला।
होइन
मैले बुझ्छु।
होइन। अब त्यो भनेको त अवस्था पनि कहाँनिर पुग्यौँ कि हामी।
मेरो एउटा मित्रले लेखेको फेसबुक स्ट्याटस मलाई याद आउँछ, जहाँ जनता नै यस्तो छ त के गर्ने भनेर उहाँले लेख्नु भएको थियो कि होइन। अब आजको दिनमा ग्रासरुट लेभलबाटै रञ्जित दाई एक लेभलको सोचाइमा परिवर्तन चाहिँ ग्रासरुट लेभलबाटै ल्याउनुपर्छ जस्तो कुरा हजुरले पनि भन्नुभएको छ, हामीले देखि पनि सकेका छौँ होइन।
सोचाइमा पनि गराइमा पनि।
अब हामी ब्रान्ड बिल्डिङको कुरा गर्छौँ होइन।
हजुर हजुर
नेपाल टुरिज्म बोर्डले now in Nepal भनेर, if I am not mistaken, Nepal tourism बोर्डको पेजमा गएर पनि हेर्नु होइन, now in Nepal if I am not mistaken भनेर चाहिँ म नेपालमा छु है अहिले भनेर चाहिँ एउटा नयाँ क्याम्पेन चाहिँ सुरु गरेर जस्तो पनि देखाएको छु मैले होइन।
हजुर मैले चाहिँ त्यति हेर्न पाएको छैन।
अहिले भर्खर सुरु गरेको छ जस्तो लाग्यो मलाई होइन। अब इन्डस्ट्रियलिस्टहरूको आत्मबल बढाउने जसले रोजगारी दिइरहेछन्, फर इक्जाम्पल भाटभटेनीको मिनबहादुर सरले म जति मेरा एम्प्लोइजहरू छन् 10,000 होइन हाराहारीमा, सबैलाई म के अरे जागिरबाट चाहिँ म वञ्चित हुन दिन्न
निकाल्दिनँ, तलब यो महिनाको तलब पनि दिन्छु र दसैँको बोनस पनि दिन्छु भनेर अनाउन्स गर्नुभएको छ।
होइन। अब उहाँले गरिसक्नु भएको छ यो कुरा होइन।
हजुर,
अरू इन्डस्ट्रिजहरूको डाउन the road हामी सुन्छौँ नै होइन। अब कसैलाई एकदम गाह्रो परेछ भने उहाँले मेबी अरू
उपाय अपनाउनु होला।
उपाय अपनाउनुहुन्छ होला भन्ने पनि अब थाहा छ होइन, त्यो पनि हुनसक्छ होइन। इन्डस्ट्रियलिस्टहरूको आत्मबल बढाउनुको लागि चाहिँ सरकारले के गरिदिँदा ठिक हुन्छ होला? छिटोभन्दा छिटो इन्टरिम गभर्मेन्टले नै, फेरि म चुनावसम्म मैले पर्खिनको लागि मैले भनेकै छैन, 6 महिना भनेको धेरै लामो समय हो व्यापार धान्नको लागि।
बुझेँ मैले।
व्यापार गर्ने व्यक्तिले मात्र त्यो बुझ्छ, फेरि इम्प्लोइमेन्ट दिने व्यक्तिले मात्र त्यो बुझ्छ होइन। उहाँकोहरूको आत्मबल बढाइदिनको लागि त्यसमा हजुर पनि पर्नुहुन्छ, त्यसमा म पनि पर्छु।
एक्ज्याक्टली।
के गरिदिनुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
मेरो हिसाबले राज्यले सबैभन्दा पहिला त अभिभावकत्व देखाउनु जरुरी छ।
अहिलेसम्म जुन देखिएको छैन नि,
अब अलिअलि देखिन खोजेको छ होइन, जसरी यो 25 गतेको डेडलाइनलाई एक महिना सारिएको छ, त्यो भनेको इमिडिएट फुफू गर्ने काम भएको छ, घाउ भएको छ, घाउमा फुफू गर्ने काम चाहिँ भएको छ, मलमपट्टि भएको छैन। मलमपट्टि गर्ने अवस्था आउनु पर्यो, मलमपट्टि गरिदिनु पर्यो।
हो
जहाँ जसरी धराशायी भएको अवस्था छ त्यसलाई उकास्नको लागि तपाईँहरूलाई के चाहियो, तपाईँहरूलाई के चाहियो भन्ने शब्द मात्रै सुन्यो भने पनि 15-20 वटा चाहिने कुरा त आफै हराएर जान्छ होला कि, माग्न मन लाग्दैन होला कि होइन, किनभने सरकारको अवस्था पनि त त्यस्तै छ नि होइन।
नाजुकै छ।
त्यो अवस्थामा तर कन्सर्न चाहिँ हुनु पर्यो।
3 मिनटमा सेयर मार्केटको हालत के भयो त्यो हामी सबैले देख्यौँ। 3 मिनट
हजुर।
त्यहाँ हरियो खोज्दै थिएँ, मेरो आँखाले हरियो कहाँ छ भनेर खोज्न खोजिरहेको थियो हरियो होइन, अलिकति थोरै देखाए जस्तो लाग्यो।
अब त्यो चाहिँ प्यानिक सेलिङ पनि हुन्छ त्यसमा होइन, प्यानिक सेलिङै हो भन्छु म। त्यो प्यानिक जसलाई पनि आउँछ, जहाँ पनि आउँछ त्यो प्यानिक। सानसानो थोरै लगानी गरेर गरिरहेका व्यवसायीहरूलाई त झन् बढी आउँछ प्यानिक ठुलोलाई भन्दा। ठुलो त होल्ड गरेर बस्न सक्छ, वेट गर्न सक्छ, सानोले सक्दैन। त्यसले गर्दा नै आउने प्यानिक एउटा ऊ हो। त्यो हरेक पटक आएको छ, त्यो अर्थक्वेकको बेलामा पनि आएको थियो, कोभिडको टाइम पनि आएको थियो।
अर्थमन्त्रीलाई अहिले आजको दिनमा जति स्ट्रेस छ त्यो अरू कति अरूलाई कति छ मलाई थाहा छैन, अर्थमन्त्रीलाई एकदम स्ट्रेस चाहिँ छ
सबैलाई छ, सबैलाई नै स्ट्रेस केमा छ भनेर भन्दाखेरि चेन्ज भयो, यत्रो ठुलो चेन्ज विदाउट प्रिपरेसन म आएर कुर्सीमा बस्नु पऱ्यो, मैले प्रिपेयर गर्ने समय पनि पाइनँ, सोच्ने मौका पनि भएन, र त्यहाँ आएर कुर्सीमा बसेर अब रिजल्ट क्रिएट गर्नु छ, भएको कुरालाई सेटल गराउनु छ, त्यो सबै गर्नको लागि त डेफिनेटली च्यालेन्ज त छ नै।
मैले ढकाल सर र श्रेष्ठ सरको तस्बिरहरू देखिरहेको थिएँ होइन, र एफएनसिआईका साथीहरू पनि पुग्नु भएको रहेछ, I believe सिएनआईका साथीहरू पनि पुग्नु भएको छ, दाईहरू पुग्नु भएको छ, दिदीहरू पुग्नु भएको छ होइन। अब हजुरले त रेगुलर रूपमा कुरा गर्नुभएको छ सबैजनासँग होइन, माग चाहिँ के छ होला जस्तो लाग्छ आजको दिनमा? दसैँ कति दिन, अब एक हप्तामा त दसैँ छ, घटस्थापना भइहाल्यो होइन, अब दसैँ आइसक्यो, त्यस पश्चात तिहार लगतै तिहार आइहाल्छ होइन।
एक हप्ता भोलि त घटस्थापनामा।
अब दसैँ तिहार पछि हामी चाहिँ रिभाइभलतर्फ लाग्ने भन्ने सोच छ कि अहिले नै हामी रिभाइभल फुल स्विङमा जाने हो कि?
अब हेर्नु है, कति हामी हाम्रो ब्याड फेज भन्छौँ होइन, ब्याड फेज हुन्छ नि कहिलेकाहीँ। त्यो ब्याड फेज कतिसम्म छ भन्दाखेरि हाम्रो एउटा हाइवे छ जहाँबाट सामानहरू राजधानी लिएर आइने र लगानी गरिन्छ, त्यो हिजोदेखि 40 घन्टा जति बन्द भइरहेछ।
खुल्यो कि भनेर भर्खर हेर्दै थिएँ मैले एकपल्ट, जुन भए पनि हेर त हाम्रो राजमार्गको हालत के छ, एकपल्ट डबल चेक गरेर त।
होइन होइन, त्यो भनेको मतलब हाम्रो त्यो ब्लड लाइन नै डिस्टर्ब भएको, त्यसले पनि सामानको सप्लाईलाई कहीँ न कहीँ डिस्टर्ब गर्नेवाला छ।
यस प्लिज।
सो त्यसले दसैँलाई एफेक्ट गर्छ, होइन?
अफकोर्स।
सो अहिलेको अवस्थामा सरकारले त्यस्ता कुराहरूमा मैले देखेँ, सुरुङ मार्ग सुरु गराउने, त्यताबाट ट्रान्सपोर्टेसन गराउने भन्ने कन्टेक्स्ट पनि सुरु भएको जस्तो लाग्छ। तर त्यो जति सक्दो चाँडो त्यो बाटो खुलाउने काम गर्न सक्यो भने त्यसलाई टेम्पोररी वेमा भए पनि बाटो खोल्नु पऱ्यो, होइन? त्यसले दसैँमा घर जाने व्यक्तिहरू घर जान पाउँछन्, होइन?
अब नागढुङ्गा टनल कतिको तयार छ, कतिको तयार छैन, यसको पनि कसै न कसैले चाहिँ यसको बारेमा पनि मिडियामा चाहिँ फुल डिटेलमा चाहिँ यसको डिटेल निकाले हुन्थ्यो भन्ने चाहिँ यो मैले पर्सनल रूपमा भने, किनभने मलाई थाहा छैन कि यो कति 100% यो तयार छ कि छैन भनेर।
या
अर्को वर्ष खोल्ने कुरा थियो यो, होइन, 2026मा काम भइरहेछ होइन, कतिको सेफ छ भनेर
अझै पनि काम भइरहेको अवस्थामा हो। मेक सिफ्ट गर्दाखेरि सेफ्टी चाहिँ नि फर्स्ट प्रायोरिटी हुनु पऱ्यो।
होइन। मैले यो न्युज खोजेको होइन मैले, होइन, तिमीहरूलाई थाहा छैन भने चाहिँ पहिरोले गर्दा चाहिँ लगभग 30-35 घन्टा भइसकेको छ।
37 घन्टा त अघि भएको थियो।
हो, यो कति बजेको हो यो हेरिहाल्नु है, यो डबल चेक गरेर हेर्नु है, यो हालत के भएको छ भनेर। यसको यतिकै नखोज्नु है प्लिज, फ्याक्ट चेक गर त यो कति बजेको रहेछ यो न्युज, लेटेस्ट न्युज चाहिँ खोज न है। सरी, हजुरले भन्दै हुन्थ्यो।
So first thing is that, होइन, त्यो मैले भन्नु खोजेको इन्फ्रास्ट्रक्चरले गर्दाखेरि जुन अप्ठ्यारो हुन्छ डे टु डे बिजनेस गर्नको लागि, त्यसलाई नै सहज बनाइदिनु पऱ्यो, राज्यको दायित्व पनि हो त्यो। त्यो हुँदै गर्दाखेरि जुन एफेक्टेड बिजनेसेसहरू छन् उनीहरूलाई रिरन गराउनुको लागि चाहिने सहुलियत, चाहिने सपोर्ट चाहिने दिन सक्नु पऱ्यो, सरकारले दिनु पनि पऱ्यो। र अर्को एउटा अहिले सबभन्दा जरुरी के छ भन्दाखेरि भविष्यमा यस्तो हुँदैन, हामी हुन दिँदैनौँ भन्ने कुनै न कुनै तरिकाको आश्वासन पनि चाहिएको छ, अस्योरेन्स चाहियो, होइन?
अस्योरेन्स चाहियो।
त्यो अस्योरेन्स भयो भने मलाई सहज हुन्छ कि।
रुटिनले हालेर रहेछ 4 घन्टा, कति घन्टा अगाडिको हो यो, त्यो पनि हेर्नुपर्छ है, यतिकै भन्न मिलेन हामीले। 4 घन्टा अगाडि होइन त। Work is underway to clear the landslide on the Mugling Narayanghat road and the police say it may reopen for one way traffic by this evening रे, आज साँझसम्म।
आज साँझसम्म भयो भने झन्डै झन्डै दुई दिन बन्द हुने।
रुटिन अफ नेपाल बन्दले जति छिटो इन्फर्मेसन दिन्छ नि, मान्छेले क्रस क्वेसन गर्छन् रुटिनलाई होइन।
हजुर,
म कहिलेकाहीँ अचम्मित हुन्छु कि होइन, आजको दिनमा रुटिनले ठ्याक्कै कति बजे के थियो, कसरी थियो, यो रुटिनले इन्स्टेन्टली दिएको कारण मैले यहाँ भन्न सकिरहेको छु। अरू 50 ठाउँमा हेर्नुभन्दा यहीँ हेऱ्यो भने छट्ट थाहा भइहाल्छ। मान्छेले बिर्सेका छन् कि रुटिन अफ नेपाल बन्दलाई पनि ठुलो धन्यवाद भन्नुपर्छ भनेर। जब जब यस्तो सङ्कट आउँछ एटलिस्ट उसले इन्फर्मेसन त दिन्छ नि अन टाइम,
बेसिकली रुटिनको आफ्नो वर्किङ मेकानिजम जुन छ नि, त्यो वर्किङ मेकानिजमले सजिलो भएको के, किनभने पब्लिक जुन त्यो ठाउँमा छ उसले यदि इन्फर्म गर्यो भने त्यो इन्फर्मेसनलाई म न्युजको रूपमा हालिदिन्छु कि सेयर गर्छु, होइन?
फ्ल्यास न्युजको हिसाबले
तर अरू मिडियाले चाहिँ आफ्नै मान्छे नपुगेसम्म त्यसलाई आफ्नो न्युज बनाउनु खोजेकै छैन। त्यो कन्टेक्स्टले गर्दाखेरि routine is always ahead, त्यो होइन, त्यो देखिन्छ।
of everybody else.
र त्यो that's the way it is. Like आजको दिनमा सोसियल मिडियाबाटै हेरे हो, न्युज हेर्नुभन्दा पहिला सोसियल मिडियामा कसैको लाइभ फिड हेरेरै भिड कति छ, सेप्टेम्बर 8मा बिहान भिड कति छ भनेर हेरेको त कसैको लाइभ फिडबाटै हो नि, होइन? सो त्यो कन्टेक्स्टमा there is always a technological advancement that is happening in our society. त्यसमा जसले जसले टेकिरहेको छ, they are doing something wonderful.
Ranjit दाई, सोसियल मिडियामा हो है होइन, आजको दिनमा since we're talking about millions of different things होइन, मलाई थाहा छ कि धेरै बिजनेसेसहरू पनि सोसियल मिडियामा एडभर्ट गरेर चाहिँ चलिरहेका थिए। यो सानो मोमेन्ट पप सपदेखि लिएर होइन, कसैले सेलै बेचिरहेछ भनेदेखि लिएर ठुल्ठुला बिजनेस पर्सनहरूको बिजनेस हाउसेसमा अटोदेखि लिएर एफएमसिजीदेखि लिएर सबै थोक सोसियल मिडिया मार्फत चाहिँ लिडहरू जेनेरेट भइरहेको थियो होइन। झ्याप्प जब गभर्मेन्टले सोसियल मिडिया बन्द गरिदिने कुरा आयो त्यतिखेर त्यो सबै जसले सोसियल मिडिया मार्फत चाहिँ एडभर्ट गरिरहेका थिए, म एडभर्टिजमेन्टमै आएँ होइन, त्यो 2-4 दिन आन्दोलनभन्दा अगाडि त्यो टाइम कस्तो थियो एडभर्टाइजिङ एजेन्सीहरूको लागि पनि?
होइन, अब त्यो सोसियल मिडिया बन्द भएको अवस्था पनि थियो। सोसियल मिडिया बन्द भएपछि ठुला एडभर्टाइजरहरूलाई त त्यति धेरै ठुलो फरक परेन, किनभने त्यो सप्लिमेन्टिङ मिडियम थियो डिजिटल चाहिँ, होइन। सप्लिमेन्टिङ किन भनिरहेको छु भने अरू अरू मेकानिजम्सहरू पनि प्रमोसनमा युज हुन्थ्यो उहाँहरूको, होइन।
सर्टन टेलिभिजन च्यानलले त यतिसम्म भनिदियो कि ल सबै थोक बन्द भयो, अब टिभी हेर भनेर पनि भनेको मैले देखेँ। त्यो एड पनि धेरैजनाले देखाएछन्, होइन। भनेपछि त्यो स्विच ओभर गर्न खोजिएको थियो कि होइन त्यतिखेर चाहिँ, कि भए के थियो कि सोसियल मिडिया ब्यानको पछाडि चाहिँ हजुरको इन्फर्मेसन अनुसार के छ कि?
सोसियल मिडिया ब्यानको पछाडिको कन्टेक्स्ट चाहिँ नि हाम्रो मार्केटको साइज। हाम्रो मार्केटको साइज यति सानो छ कि सोसियल मिडिया जायन्ट्स मेटालाई, होइन, गुगललाई, उनीहरूलाई चाहिँ नि यो मार्केटमा हाम्रो प्रेजेन्स अफिसियली हुनुपर्छ भन्ने लागेकै छैन, किनकि हाम्रो contribution of business to them is 0.0001% पनि छैन होला, होइन। त्यसले गर्दाखेरि उनीहरूले हामीलाई वास्तै गरेन। As a government, as a sovereign country, नेपालले तिमी आएर रजिस्टर भइदेऊ भन्नु स्वाभाविक हो,
सूचीकरण, लिस्टिङ गर भनेर भन्नु स्वाभाविक छ।
लिस्टिङ गर्नु स्वाभाविक हो। र त्यो लिस्टिङ गर्न उनीहरूले नेग्लिजेन्स गरेकै हो, नो डाउट अबाउट it, उनीहरूले वास्ता नगरेकै हो। त्यसमा कहीँ न कहीँ गएर त स्ट्यान्ड लिनु पर्थ्यो होला, होइन। तर कुन लेभलको स्ट्यान्ड लिने, कसरी लिने भन्ने कुराको कन्टेक्स्ट चाहिँ फरक हुनसक्छ।
यो जुन हिसाबले ब्ल्याङ्केट ब्यान भएको थियो त्यो टाइममा, होइन, भाइबर, टिकटक र अर्को एक दुईवटा बाहेक, होइन, त्यो टाइममा एडभर्टाइजिङ एजेन्सिज साथसाथै एडभर्टाइजर्सहरूले चाहिँ कसरी लिनुभएको थियो त्यसलाई?
अब that was kind of एक लेभलमा हेर्ने हो भने यो सजिलो हुन्थ्यो यदि उहाँहरू सूचीकृत भइदिनुहुन्छ, उहाँहरूले लोकल अफिस खोलिदिनु भयो भने हामीलाई यहाँबाट ट्रान्जेक्सन गर्नलाई अफिसियल ट्रान्जेक्सन्सहरूको कन्टेक्स्ट होला। कतिजनाले त अनअफिसियल ट्रान्जेक्सन गरिरहनु भयो होला, होइन। उहाँहरूको त्यो व्यापार पनि रजिस्टर्ड छैन होला र सँगसँगै उहाँहरूले गर्ने त्यो एडभर्टाइजिङ कसरी गरिरहनु भएको छ त्यो पनि भाइ अस्ट्रेलियामा भयो, भाइको कार्ड युज गरिरहनु भयो होला, केही गरिरहनु भयो होला। सो त्यो हाम्रो इकोनोमिक उसमा कहीँ पनि देखिँदैन कि त्यो बिजनेस, होइन। त्यसलाई कसरी इकोनोमिक इकोसिस्टममा लिएर आउने भन्ने चाहिँ सोच हुनुपर्थ्यो होला पहिलो लेभलमा, होइन। कसैले पनि राज्यले सोच्ने भनेको के हो भने अनअर्गनाइज्ड इकोनोमीलाई अर्गनाइज्ड कसरी बनाउने, त्यो अर्गनाइज बनाउँदै गयो भने everything starts coming under the umbrella, होइन। सो त्यतातिरको फर्स्ट स्टेप होला। त्यो भइसकेपछि ल एभ्रिथिङ is organise. अब अर्गनाइजले त बिल खोज्छ, अर्गनाइजले त भ्याट तिर्छ, अनि अर्गनाइजले बाहिर डलर तिर्दैन, किन त्यसको त हिसाब किताब राख्न सकिँदैन, महँगो पर्न जान्छ।
भ्याट तिर्छ।
त्यो भएपछि त्यो सोसियल मिडिया प्लेटफर्म्सहरू नेपाल आउनुपर्ने बाध्यता किन हुन्थ्यो भने नेपालको अब चाहिँ बिजनेस अर्गनाइज्ड हुँदाखेरि एउटै ढिक्कामा ठुलो देखिन्थ्यो कि, त्यति सानो पनि छैन होला। तर आजको दिनमा यति धेरै ठुलो अनअर्गनाइज्डको पोर्सन छ जुन चाहिँ उनीहरूले यतिकै पनि पाउँछ। उनीहरूलाई थाहा पनि छैन होला कि अस्ट्रेलियाबाट तिरिएको डलर नेपालको एडभर्टाइजिङको लागि युज भइरहेछ, किनभने ट्रान्जेक्सन त अस्ट्रेलियन छ नि त, त्यो त अस्ट्रेलियन इकोनोमिक उसमा जाने भयो नि, अस्ट्रेलियाको चाहिँ नि मार्केटमा जाने भयो नि त्यो।
सो एक हिसाबले भन्नुपर्दाखेरि अहिलेको इन्टरिम गभर्मेन्ट अथवा यस पश्चात चुनावपछि बन्ने गभर्मेन्टलाई चाहिँ यो एउटा कुरा पनि सल्भ गर्नुपर्ने उहाँहरूको सोल्डर्समा आइपुगेको छ, उहाँहरूको काँधमा यो पनि आइपुगेको छ।
डेफिनेटली गर्नुपर्छ, किनभने म अनअर्गनाइज्ड वेमा व्यापार गरिरहेको छु, मैले जति कमाउँछु सबै खल्तीमा राख्छु, अर्कोले अर्गनाइज्ड वेमा गरिरहेको छ, उसले कमाएको ट्याक्सबाट 33% चाहिँ तिर्नुपर्ने छ भनेदेखि there is a difference, equal level playing ground त हुँदै भएन नि।
इन्ट्रेस्टिङ। सो यो सकेको छैन, यो अहिले खुल्यो तर एक हिसाबले बुझ्नु पर्दाखेरि यो कम्प्लिटली सकेको चाहिँ छैन, टेम्पोररी पज भयो।
सकिएको होइन, यो सकिएको होइन जस्तो। या पज भन्दाखेरि पनि अब जसले लगाएको उहाँहरू नै पावरमा हुनुहुन्न, सो त्यो त निस्कि नै हाल्यो। तर रेगुलेट कसरी गर्ने, रेगुलेट गर्नको लागि कुन स्टेपबाट गर्ने र त्यो गर्दै गर्दाखेरि how do we create economic ecosystem which is robust and supportive to everyone भन्ने कुरा चाहिँ हुनु पऱ्यो कि।
ओके, सो एफडिआईको हिसाबले सोचौँ है त अहिलेको दिनमा, होइन, why not, होइन? यति धेरै टेक कम्पनीजहरू नेपालमा छन् नि त। टेक कम्पनीजहरूको सर्टन सर्टन टेक कम्पनीजहरू अथवा सर्टन क्राइटेरिया पुऱ्याइसकेपछि बाहिर पनि खोल्न मिल्ने भनेर जुन एउटा नयाँ आयाम सुरु भएको थियो, होइन, त्यो सबैलाई हजुरले कसरी लिनुहुन्छ?
अब I think नेपालले हामी टेक्नोलोजी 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 भन्न चाहिँ थालेका छौँ, तर गर्न चाहिँ सकेका छैनौँ कि। राज्यको कन्टेक्सबाट हेर्दै गर्दा हामीले अहिले चाहिने पोलिसिजहरू, इ कमर्सको लागि चाहिने पोलिसीदेखि लिएर, किनभने टेक्नोलोजीमा पनि एउटै बास्केटमा हाल्न मिल्दैन, त्यहाँ त सेपरेट पोलिसिजहरू चाहिन्छ, होइन? कहीँ हामी सफ्टवेयर डेभलपमेन्टको कुरा भइरहेछ, कहीँ चाहिँ नि इ कमर्सको कुरा भइरहेछ, कहीँ के ट्रान्जेक्सनको कुरा भइरहेछ, डिफ्रेन्ट तरिकाको छ त्यहाँभित्र पनि। त्यहाँभित्र पोलिसी एउटा अम्ब्रेला ब्ल्याङ्केट पोलिसीले हुँदैन, त्यहाँ पनि सेपरेट पोलिसिजहरू चाहिन्छ, सब पोलिसिजहरू चाहिन्छ भन्ने कुरा बुझेर त्यो गर्न सक्यो भने अहिले अनअर्गनाइज्ड जुन IT कम्पनीजहरू नेपालमै बसेर काम गरिरहेका छन्, तर उनीहरूले कसरी गरिरहेका छन् कसैलाई पनि थाहा छैन, तर there are people who are working with them, 200, 300, 500, 1000 people working in one company, होइन? तिनीहरूलाई हाम्रो इकोसिस्टममा कसरी छिराउने, ट्याक्स रिबेट दिने, के गर्ने, कसरी बनाउने, सो that उनीहरूले त्यहाँ खर्च गरेको रकम नेपालमै बसोस् न, नेपालीले खर्च गरोस् न, नेपाली बजारमा फ्लो होस् न। We should be attracting, होइन? आजको दिनमा हेरौँ, बङ्गलादेश डिस्टर्ब भयो, इन्डियामा ट्यारिफ लाग्यो, नेपालले ट्यारिफ इन्डियामा लाग्दै गर्दा नेपालले गर्यो चाहिँ के त?
नेपालको गार्मेन्ट इन्डस्ट्रीले त्यसबाट केही न केही गर्न सक्थ्यो,
गर्न सक्थ्यो, अफकोर्स गर्न सक्थ्यो, तर गभर्मेन्टले कहीँ न कहीँ लिबरल हुनु जरुरी थियो नि त। कहीँ न कहीँ गभर्मेन्टले चाहिँ नि ल let's do this भनेर भन्नुपर्ने जरुरत थियो होला, कहीँ न कहीँ लाइजनिङ गरिदिनु पर्ने थियो होला,
त्यो गभर्मेन्टै बाँकी छैन अब,
होइन? So what I'm trying to say is like इन्डियामा भएको कम्पनीलाई तिमी कहाँ सामानको जुन एक्सपोर्ट हुन्थ्यो युएसमा, त्यो सामान चाहिँ अब नेपालमा बनाउन आऊ, हामी तिमीलाई ल्यान्ड दिन्छौँ लिजमा, you don't have to pay anything, but create a factory.
I know,
मेरो शर्त भनेको 1500 जनालाई रोजगारी देऊ।
ट्रु. र हाम्रोमा 10% ट्यारिफ छ अहिलेको लागि भनेर हामीले भन्न सक्थ्यौँ, होइन?
या
होइन, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अहिलेको यो इभन दो यो इन्टरिम गभर्मेन्ट केही महिनाको लागि मात्र छ, होइन, 5 महिना भनौँ, अब 5 महिना चान्चुनको लागि मात्र छ, होइन, तर उनीहरूसँग पनि अहिले चान्सेस केही न केही हिसाबले चान्सेस त छ अलिअलि चेन्जेस ल्याउनको लागि, पोजिटिभ चेन्जको लागि।
सकिन्छ। जस्तो I'll give you example, one example. इन्डियामा ट्यारिफ रेट बढ्न साथै इन्डियाले आफ्नो जिएसटीको ओभरहलिङ गरिदियो क्या, ओभरहलिङ गर्यो। त्यहाँ तिनवटा ब्राकेटमा जिएसटी छ, 18%, 12%, 5%। 18%वालालाई कि त 12%मा झारिदियो कि 5%मा झारिदियो, 12%वालालाई कि फ्री गरिदियो कि चाहिँ 5%मा झारिदियो, 5%वालालाई फ्री गरिदियो। ओके, नेपालमा बोर्डर ओपन छ, यसै पनि स्मग्लिङ हुन्थ्यो इन्डियन सामान नेपालतिर, अहिले त्यही सामान 13% एक्स्ट्रा सस्तो भयो। झन् के भइरह होला? यो गभर्मेन्टले सिम्पल बोर्डरमा अहिले करप्सन गर्न पाइँदैन, जिरो करप्सन, सामान यसरी छिर्न पाउँदैन भनेर रोक लगाइदिने हो भने नेपालभित्र भएको म्यानुफ्याक्चरिङ कम्पनीजहरू जतिवटा पनि छ जसको स्मग्लिङ भएर उताबाट आइरहेछ, सबैको व्यापार 15 to 20% आफै रिकभर हुन्छ। अहिले इन्डियन मल्टिनेसनल कम्पनीजहरू जो यहाँ नेपालमा म्यानुफ्याक्चरिङ गरिरहेका छन्, त्यो बोर्डरमा त हाम्रो नेपालमा बनेको सामानै बिक्री हुँदैन अहिले, उतैबाट आउँछ।
उतैबाट आउँछ।
इमेजिन युपी र बिहारको टार्गेट मिट भएर इन्सेन्टिभ खाइरहेछ उनीहरूले, तर हाम्रोमा हाम्रो बजारबाट त्यो सामानको जिरो कस्ट, हाम्रो लागि केही रेभेन्यू छैन। इन्डियाले त जिएसटी पनि पाइरहेकै छ। So we need to intervene at places which will safeguard our interest.
Very interesting. No, this is very very interesting. I'm sure यो सुन्दै हुनुहुन्छ धेरैजनाले, होइन? सो भन्नाले यो 5-6 महिनामा पनि रनिता हजुरले भनेअनुसार चाहिँ इन 5-6 months चाहिँ we could definitely make a drastic changes, होइन?
सकिन्छ। yeah, last गभर्मेन्टले स्टार्टअपको लागि लोनको व्यवस्था गरेको छ।
हो,
त्यो बजेटको 25% चाहिँ नि डिस्पर्स भयो, 75% भएको छैन। अर्को 25% अहिलेको एफेक्टेड स्टार्टअपहरू जो छन्, उनीहरूलाई तुरुन्त एक महिनाभित्रमा you have to give the loan, disburse the loan भन्ने हो भने सफ्ट लोन, होइन, एक लेभलको स्टार्टअप्सहरूले नयाँ ऊर्जा पाउँछ होला, होइन? यो अहिले भयो, लगत्तै गर्नु पऱ्यो।
दसैँ तिहार लगत्तै।
So these are the signs or these are the things that government should show so that we can trust, we can feel the change.
How about multinational companies, होइन? किनभने मलाई थाहा छ हजुरले केही मल्टिनेसनल कम्पनीज प्रिज्माकै भनौँ न पोर्टफोलियोभित्र छ, होइन? सो मल्टिनेसनल कम्पनीजहरूले चाहिँ के भनिरहेछन् अहिले, होइन? अब मल्टिनेसनल कम्पनीजलाई पनि त एक लेभलको त उहाँहरूले पनि सोच्नु भएको छ होला, रिइन्भेस्टको केही न केही त गर्ने भनेर सोच्दै हुनुहुन्छ होला।
एक्ज्याक्टली. त्यसको लागि पनि how do we attract? अहिले अब जस्तो टुरिज्ममा एफेक्ट भयो भने कतिवटा कम्पनीजको त फुड इन्डस्ट्रीको लागि टुरिस्ट पनि त एउटा कन्ज्युमर हो नि, होइन?
अफकोर्स। ल म नामै लिएर भन्छु, कोक त सबैले सबैतिर खान्छ
कोक सबैले खान्छ, टुरिस्टले आएर पनि खान्छ।
संसारैभरि।
सो भन्दाखेरि कोकको मार्केटमा कहीँ न कहीँ त इम्प्याक्ट पर्ने नै भयो टुरिज्म घट्न साथै, होइन? सो त्यो सँगसँगै अरू इम्प्याक्ट परिरहेको हुन्छ। जस्तो बोर्डरकै कुरा गरौँ, इन्डियाबाट सामान आइरहेको छ, कोक पनि इम्प्याक्टेड छ, पेप्सी पनि इम्प्याक्टेड छ, सबै इम्प्याक्टेड छ, सबै सामान यता आइरहेछ, ग्रोसरी नै आइरहेछ यता। र त्यो अस्तिको इन्टरभेन्सन, इन्डियाको इन्टरभेन्सनपछि झन् बढेको छ। If we are looking at making corruption zero, then these are the interventions which is needed to be done now. अहिलेको गभर्मेन्टले गर्नु पर्यो। अहिलेको गभर्मेन्टले त्यस्तो ठाउँहरू, पेन पोइन्ट्सहरूमा, होइन, मलम लाउने काम गर्नु पर्यो, जुन उहाँहरूले इजिली गर्न सक्नुहुन्छ।
म हजुरले एउटा सिम्पल इक्जाम्पल दिन्छु, होइन? कहाँ चाहिँ हामी अड्केका छौँ भनेर हजुरले बोर्डरकै कुरा गर्नुभयो, होइन? सदर्न बोर्डरबाट नेपालमा गाडी आउनु छ भने त्यहीँको त्यहीँ मिल्दो रहेछ, तर हामी उता जानु पऱ्यो भने हामीलाई एकदमै लामो लेन्दी प्रोसेस गरेर जानुपर्छ। थाहा छ हजुरले यो कुरा? काठमाडौँबाट हजुर दिल्ली जान्छु भनेर सोच्नु भएको छ भने the process is very lengthy.
Yeah, you have to take the permission.
You have to give bank guarantee, humongous amount, होइन? सो भनिसकेपछि त्यो मात्र अहिलेको इन्टरिम गभर्मेन्टले why not reciprocal गरौँ न, कति थोक हामी मिलाएर गरौँ, कति थोक हामी बुझेर जाउँ। Same thing with China too, you can work it out with China too.
So
यही मोमेन्टमा मैले यतापट्टि मात्र भने होइन, माथि पनि गर।
I'll give you one simple example, हाम्रो टुरिज्ममा इम्प्याक्ट कसरी पर्छ भनेर। इन्डियाबाट लुम्बिनी घुम्नको लागि इन्डियामा आएको बुद्धिस्ट टुरिस्टहरू बाहिरको देशको, उनीहरूलाई बसमा लिएर आइन्छ। ओके, त्यो सर्किट बनाएको छ, लुम्बिनी पनि पर्छ त्यसमा, बसमा लिएर आइन्छ। बोर्डर क्रस गर्ने बेलामा हामी कहाँ त $30 तिर्नुपर्छ। सो सबैको पासपोर्ट कलेक्ट हुन्छ 40 जनाको, तल लगेर 10वटामा छाप लगाइन्छ, 30वटामा छाप लाग्दैन।
त्यही भ्रष्टाचार।
अफकोर्स। अनि त्यो के हुन्छ कि $30 त उठाइसकेको छ, बाँडफाँड पनि हुन्छ होला ती, राइट? अब यो 40जना मध्ये 30जनालाई नेपाल छिरेको थाहा पनि हुँदैन, किन पासपोर्टमा छापै छैन कि। So they think Lumbini is in India, they don't have idea that they entered Nepal. 2011मा नेपाल tourism year गर्दै गर्दा हामीले त्यति बेला लुम्बिनीको इमिग्रेसनको जुन पोइन्ट छ त्यहाँदेखि नै बुद्धिस्ट पिलग्रिम्सहरूको लागि सेपरेट गेट बनाऊँ र त्यहाँबाट उनीहरूलाई भित्र छिर्दै गर्दा 10 ठाउँमा welcome to Nepal भन्ने कन्टेक्स्टमा केही न केही गरौँ, so that they know they have entered Nepal भनेर प्रपोजल पनि राखेका थियौँ, जुन हुन पाएन, सकेन, कुनै तरिकाले भएन भन्नु पऱ्यो। तर आज पनि त्यही अवस्था हो नि त।
चेन्जेस छ कि भन्ने आश गरेको छु मैले। म लुम्बिनी जाने सोचमा छु दसैँमा, होइन? So maybe I let you know मैले जे देख्छु त्यहाँ।
होइन, सो त्यो सानो एउटा इन्टरभेन्सन हो which can, अघि हामी ब्रान्डिङको कुरा गर्दैथ्यौँ नि त, ब्रान्ड नेपालको कुरा गर्दै थियौँ नि। इन्डियातिरबाट आएको बुद्धिस्ट टुरिस्टहरूलाई नेपाल आएको, नेपाल पुगेर आएको भनेर थाहा नै छैन भने त अब उसले के गर्छ? जापान फर्केर गएर त इन्डिया घुमेर आएको, did you go there? Yeah. Did you go there? Yes. India घुमेर आएको, म बुद्धिस्ट सर्किट गरेर आएको भन्छ उसले। इन्डिया र नेपाल गएर आएको भन्दैन कि, किन उसको पासपोर्टमा छापै छैन कि।
चेन्ज भयो कि यो 2025मा आएर?
We need to, होइन, छाप मात्रै होइन, we need to give them something that they take back, take back home.
Of course. Of course. त्यो नेपाल टुरिज्म बोर्डको त्यो पेज खोल्दा त एकपल्ट सबैजनालाई देखाउँ। मलाई चाहिँ अहिले चाहिँ स्पेसली if you can, के हो यो? No boys, I don't wanna see this. एकपल्ट नेपाल टुरिज्म बोर्डको इन्स्टाग्राम खोल न, के रहेछ त्यही तल तल गयो भने त्यही उनीहरूको इन्स्टाग्राम देख्छ होला, होइन? लेटेस्ट गरेको देखाएको थिएँ मैले। ऊ there go, second one, "We are in Nepal now" भनेर चाहिँ यो क्याम्पेन सुरु गरेको रहेछ। नेपाल नाउ भन्ने क्याम्पेन चाहिँ मैले देखिरहेको थिएँ, होइन? कुनै न कुनै हिसाबले टुरिज्म त रिभाइभ गर्नु पऱ्यो त।
एक्ज्याक्टली, यो पहिला पनि गरेको हो। पहिला पनि we are Nepal now भनेर अर्थक्वेकको बेलामा पनि गरे।
ए, यही नै, यस्तै नै थियो?
यो अलमोस्ट यही नै कन्सेप्ट हो। त्यति बेला पनि भएको जस्तो लाग्छ मलाई। र यो अहिले यति मात्रै गर्ने नै होइन कि, अहिले त आएको टुरिस्टहरू जो छ नि, होइन, उनीहरूलाई गराउने मात्रै होइन कि अस्तिको भ्लगर जस्तो डिफ्रेन्ट इन्फ्लुएन्सर्सहरूलाई नेपालले टिकट फ्रीमा दिएर भए पनि बोलाउनुपर्छ भने बोलाउनु पऱ्यो क्या।
हो।
स्टे फ्री दिनु पऱ्यो।
जापानको पढ्दै थिएँ मैले, हो, जापानको पढ्दै थिएँ मैले, जहाँ चाहिँ जापानको चाहिँ जापानले चाहिँ, होइन, लिमिटेड, जापान र अन्य कति धेरै देशहरूले चाहिँ लिमिटेड व्यक्तिहरूलाई चाहिँ, होइन, अलिकति कन्ट्रिब्युसन गर्ने खाले मान्छेहरूलाई चाहिँ, होइन, इन्टरनल एयरफेयर पनि फ्री, होइन, अथवा आउनलाई पनि रेजिडेन्सी स्टे फ्री, होइन, धेरै थोक चाहिँ गरेर रहेछ, होइन?
अफकोर्स स्टे फ्री
मेबी डाउन the road अब नयाँ सरकार आइसकेपछि, होइन, नयाँ सरकारले एउटा होल अप्रोच, एउटा नयाँ अप्रोच ल्याएर चाहिँ टुरिस्टहरूलाई जसरी माउन्टेन्समा चाहिँ, I don't know if you know this or not है, माउन्टेन्सहरू, मेजोरिटी माउन्टेन्सहरू चाहिँ आजको दिनमा चाहिँ पिपल can climb के, होइन, र प्राइस पनि नोमिनल या फ्री नै राखेको छ, होइन?
फ्री राखेको छ यसपालि।
भनेपछि त्यही अनुसारको केही न केही क्याम्पेनिङ चाहिँ गर्न सकियो भने चाहिँ।
सकिन्छ। Like we should not only invite them, recognize them, no, make them goodwill ambassador, make them some, give them some title, होइन, so that they talk about it, they boast about it. त्यो त हरेक कन्ट्रीले त गर्न सक्दैन नि, नेपालले गरोस् न, तर उनीहरूलाई बोलाएर उनीहरूलाई यस्तो रिच एक्सपिरियन्स दिनु पऱ्यो। उनीहरूले भ्लग गरिदियो भने पुग्यो नि त। त्यसको कस्ट कति हो त? उसको टिकटको प्राइस र स्टे, फुड र रोयल ट्रिटमेन्ट, त्यति त हो नि प्राइस। अदरवाइज इमेजिन उसले कति पैसा चार्ज गर्छ होला। तर why you do that? Because एक लेभलमा गर्नु पऱ्यो। प्राइम मिनिस्टरले नै ह्यान्डओभर गरिदियो, गरिदिने नि सर्टिफिकेट, या मिनिस्टरले गर्ने नि certificate, so that they feel proud and that becomes news. That is publicity, which is free.
That definitely is, होइन? डाउन the road हजुरले भने जस्तै there many things that we could totally work on, होइन? अहिलेको लागि चाहिँ मलाई पर्सनली चाहिँ प्राइभेट सेक्टरलाई कसरी चाहिँ उँभो लाउने भन्ने हो। 55 लाखभन्दा धेरै रोजगारी प्राइभेट सेक्टरले दिएको छ यो देशमा, होइन, भन्दा धेरै, होइन? सरकारी हेर्ने हो भने 4,50,000 चाहन्छ, तर प्राइभेट सेक्टरले चाहिँ 55 लाखभन्दा धेरैलाई रोजगारी दिएको छ। त्यो रोजगारी गुम्नु पनि हुँदैन भन्छु र त्यो रोजगारी झन् झन् बढ्नु पऱ्यो नि। त्यसपछि हामी दुवैजनाको बिजनेस पनि चल्छ, होइन त?
Yeah, exactly.
That's the most important thing. चुनाव के हुन्छ होला, हजुरलाई सोधिहाल्नु नि त ल। What you think is going to happen with the election?
I have no idea. म 46 सालमा जेन्जी जस्तै अगाडि अगाडि दौडेको मान्छे हो, नारा लगाएको मान्छे हो। त्योभन्दा पछाडि माओइस्ट इन्सर्जेन्सी देखियो, रोयल म्यासेकर देखियो, त्यस पछाडि जनआन्दोलन देखियो, एक देखियो, दुई देखियो, भूकम्प देखियो, कोभिड देखियो। तर के थाहा थियो भने अब के हुन्छ भन्ने थाहा थियो कि अहिले मलाई अब के हुन्छ थाहा छैन। त्यसैले I am the wrong person to ask चुनाव हुन्छ कि हुँदैन। Let's hope चुनाव हुन्छ। Let's hope we will go in right direction. Let's hope political parties will correct themselves. Let's hope. मैले त सधैँ भन्ने गरेको छु पोलिटिकल पार्टिजकोमा हुनुभएको यङ लिडर्सहरूलाई, होइन, तपाईँको अगाडि एउटा अम्लेट हुन्छ, एउटा चल्ला छ। त्यो अम्लेट चाहिँ कुखुरा त्यो अन्डालाई बाहिरबाट फुटाएको भएर हो, चल्ला चाहिँ अन्डालाई भित्रबाट फुटाएको भएर हो। So I keep telling them, can you break from inside and evolve? यदि त्यो भइदियो भनेदेखि सायद हाम्रो करेक्सन्सहरू राइट हुँदै, अब त मलाई लाग्छ करप्सन गर्ने मान्छेले 10 चोटि त सोध्छ होला।
10 चोटि भन्दा 100 चोटि सोध्छ होला। अब घरै आगो लगाइदिइसकेपछि त कति नेताहरूको होइन, अब के अरे फ्लाइङ किकदेखि लिएर के मात्र नगरिसकेपछि त मान्छेहरू डराछन्। यसमा चाहिँ यो डर अब कति लामो समयसम्म बस्छ भन्ने त मलाई थाहा छैन।
कतिसम्म हाम्रो सबभन्दा प्रब्लम चाहिँ के हो भने नेपालीले चाँडै बिर्सिने बानी छ। नेपाल र नेपालीहरूले चाहिँ नि जे कुरा पनि तुरुन्तै बिर्सेर हामी कहिलेकाहीँ चाहिँ त्यो रेजिलियन्स हो कि बेवकुफी हो भनेर सोचिरहेको हुन्छौँ नि त, होइन? त्यो रेजिलियन्स नै हो भनेर मानौँ। र प्राइभेट सेक्टरको कन्टेक्स्टमा चाहिँ सरकारले सबैले आशा जगाउनु चाहिँ पर्यो, त्यो होप चाहिँ दिनु पर्यो। किनभने अहिले सिचुएसन हेऱ्यो भने होपलेस भएको जस्तो सिचुएसन छ। त्यसमा होप दिने काम चाहिँ गर्नु पर्यो। प्राइभेट सेक्टर आफैले आफूलाई होप दिने काम चाहिँ गरिरहेको छ, तर त्यतिले पुग्दैन, त्यतिले पुग्दैन। अरू कसैले पनि त्यो होप त्यो होस्टेमा हैँसे गरिदिनुपर्छ र राज्यले गरिदिनु जरुरी छ।
सो यसमा म सिम्पल वेमा भनिदिन्छु, गृहमन्त्रीले आजको दिनमा गएर भनिदिनु पऱ्यो कि हामी सुरक्षा दिन्छौँ, निर्धक्क साथ बस्नुहोस्, हामी छौँ। फाइनेन्स मिनिस्टरले, अर्थमन्त्रीले भनिदिनु पऱ्यो कि हामी जे जे रिबेट गर्नुपर्छ, जे जे कुरा हामीले सहुलियत दिनुपर्छ हामी दिन्छौँ। र प्रधानमन्त्रीले भनिदिनु पऱ्यो कि नेपाल सरकार छ।
एक्ज्याक्टली, नत्र त प्राइभेट सेक्टर त केमा तर्सिरह होला भने 6 महिनापछि चुनाव छ, अब कतिजनाले चन्दा माग्ने हो,
चन्दा माग्ने साथीहरू पनि बढ्ला नै, फेरि नयाँ पार्टी आउला।
होइन? अब त्यो हिसाबले त यी थ्रेट त कहाँ कहाँबाट आइसक्यो होइन, कहाँ कहाँबाट चाहिँ नि कन्सियस बनाइदिइसक्यो मलाई। So I need to be told that no, यसपालि नदिने, कसैलाई पनि नदिने, ट्रान्सपेरेन्ट बनाउनुहोस्, दिँदै नदिने, जिरो। तर त्यो जिरो बनाउनको लागि वातावरण बनाइदिनु चाहिँ पर्यो के। फेरि मैले दिन्न भन्दाखेरि मेरो चाहिँ के हुने हो भनेर मलाई डर भयो, राति सुत्न सकिनँ भने काम लागेन।
यो नयाँ कुरा आयो, त्यसको मतलब रञ्जित दाई हजुरले भनिहाल्नु, म जोडिहाल्छु यसलाई। सो यसपालिको चुनावमा प्राइभेट सेक्टरको साथीहरूले चाहिँ चन्दा नदिने, एक हिसाबले जिरो बनाउने।
या
Why not? अहिलेसम्म त्यस्तो दिन कहिले आयो? हजुरले भनौँ न 30-32 वर्षको बिजनेस मात्र गरेर दाइ होइन, मैले प्रिज्मा मात्र लिएँ होइन, अस्ति भर्खर हामीले सेलिब्रेट पनि गऱ्यौँ होइन, 35 वर्ष, ए सरी 35 वर्ष होइन, भनेपछि 35 वर्षमा कहिले चन्दै नदिएको कोही थियो होला नि त बिजनेस पर्सनहरू?
मैले अस्ति 35 वर्ष छैन, 35 वर्षभन्दा अगाडिदेखि आजसम्म छैन।
तर यसपालिबाट चाहिँ अलिकति डिफ्रेन्ट गर्ने, चन्दा नदिने।
गर्नु पर्यो, गर्नु पर्यो। You need to stand, you need to stand. Either you stand or you just get washed off.
Interesting.
Washed off त भयो नि अस्ति, जसरी प्राइभेट सेक्टरलाई छानी छानिकन अट्याक भएको थियो। We need to understand that nothing is safe, no way is safe, nobody is safe and no way.
Nobody is safe,
भन्नुको मतलब तपाईँ चन्दा दिएर पनि सेफ हुनुहुन्न रहेछ, तपाईँ चन्दा नदिएर पनि सेफ हुनुहुन्न रहेछ,
बरु चन्दै नदिने।
होइन? तपाईँले नो भनेर यस भनेर दुइटैमा तपाईँ सेफ हुनुहुन्न भने चुज the right way. गाह्रो होला, साथीहरूले गएर तैँले के बोलेर आ भनेर भन्नु होला मलाई, तर that's how you change. अहिले भएको कुरा पनि हामी अहिले जे भएको छ त्यो चेन्जलाई साँच्चीकै चेन्ज हो भनेर बनाउने हो भने त हरेक नेपालीको आफ्नो आफ्नो दायित्व छ। त्यो भाटभटेनीबाट सामान चोरेर घर लैजानेको पनि दायित्व छ फर्काउने, र तोडफोड गर्ने आगजनी गर्ने व्यक्तिको पनि दायित्व छ कि मैले गल्ती गरेँ, यो त गर्न नहुने रहेछ। तपाईँ सोच्नुहोस् त, अरूको सामान जलाएको मानिन्छ, अरूलाई तोडफोड गरेको मानिन्छ, आफ्नै घर जलाउने त्यो त सही हुँदैन होला नि। हामी त आफ्नै घर जलाएको देखिरहेको थियौँ।
That is something that we need to be aware of.
And to dwell on as well.
Yeah,
त्यसको बारेमा सोच्नु पनि पर्छ। Thank you so much, Ranjit Dai. Thank you so much for always giving such a insightful knowledge on what's happening, होइन? र म फेरि फर्केर लास्टमा यसैमा आउँछु। नेपाल एम्बुलेन्स सर्भिसको 19वटा एम्बुलेन्समध्ये 17वटा थियो ड्यामेज छ, होइन?
17वटा थियो, 17 मध्ये 15वटा हाम्रो ड्यामेज छ।
15वटा एम्बुलेन्स ड्यामेज छ। यो कसैले सोच्यो भने यो सानो कुरा सोच्ला, होइन, यत्रो त भएको छ भनेर, होइन? तर लास्टमा जब एम्बुलेन्स चाहिँदो रहेछ नि, तब जसरी फोन आएको थियो नि मलाई चाहिँ, एम्बुलेन्स र फायर ब्रिगेड भन्छु है म, होइन, म नाम नलिउँ, होइन, को को साथीहरूले फोन गर्नुभएको थियो भनेर, कता कता मात्र फोन गरिनँ होला मैले, होइन, फायर ब्रिगेडको लागि। रातिको 1 बजेसम्म मलाई थाहा छ मैले को कोलाई फोन गरेँ फायर ब्रिगेडको लागि, होइन? र के मिलाउन सकियो र के मिलाउन सकिएन र को कोले फोन उठाउनु भयो र को कोले त्यो बेलामा फोन उठाउनु भएन, त्यो पनि थाहा छ मलाई, म भन्दिनँ अहिले, होइन, पछि कुनै दिन, होइन? तर धन्न तपाईँले फोन उठाइदिनु भयो त्यो दिन, thank you for that. गाह्रो परेको बेलामा, होइन, साँच्ची, होइन, तपाईँले फोन उठाइदिनु भयो, होइन, त्यसको लागि thank you so much, होइन रञ्जित दाइ।
त्यही त।
धेरैजनालाई गाह्रो परेको थियो त्यो समयमा, होइन? र यो 15वटा एम्बुलेन्स चाहिँ बनाउने चाहिँ कसरी बनाउने त्यो वर्कआउट गर्छौँ।
होइन, अहिलेको जुन एउटा स्पिरिट देखिएको छ, प्रहरी चौकीहरू बनाउने काम भइरहेको छ, हाम्रै त्यो रिबिल्डिङ नेपाल भन्ने एउटा इनिसिएटिभ छ, त्यसबाट हाम्रो चौकी हाम्रै दायित्व भन्ने एउटा क्याम्पेन बनाइदिइरहेछौँ, होइन?
सोसियल मिडियामा छ नि, होइन, धेरैजना साथीहरू आबद्ध हुनुहुन्छ।
हजुर छ,
फेसबुकमा जाउँ त, फेसबुकमा छ रिबिल्डिङ नेपाल भनेर, होइन,
रिबिल्डिङ नेपाल इन्स्टामा पनि छ।
यही होइन त, होइन?
हो
यो कति समय अगाडि खोलेको यो?
हजुर, यो जुन दिन भयो त्यही दिन यो होइन, not
कति समय अगाडि उभा थियो यो? अगाडिकै हो नि भुइँचालो? यो होइन, rebuilding नेपाल भनेर यो भुइँचालोको भयो। रिबिल्डिङ नेपाल भनेर हेर त, यो चाहिँ भुइँचालोको हो जस्तो लाग्छ मलाई, होइन?
यो भुइँचालोको हो,
एन्टर गर न, त्यसैमा आउँछ नि। हाम्रो पेज चाहिँ खोज्यो भने there you go, त्यो तलको सेकेन्ड वान हो है, there you go.
सेकेन्डमा यहाँ। So यो हाम्रो चौकी हाम्रो दायित्व भन्ने प्रोग्राम पनि चलिरहेको छ त्यसबाट, होइन?
हजुर,
यसमा विभिन्न पुलिसको थानाहरूमा कसरी कम्युनिटीले इङ्गेज भएर रिस्टोर गर्नको लागि, रिबिल्ड गर्नको लागि हेल्प गर्ने भनेर।
त्यो स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ, म पनि सेयर गर्छु। मैले पनि स्क्यान गरिसकेको थिएँ त्यही दिन, यो बनेकै दिनमा गरेर मैले यो पनि गरिसकेको थिएँ, होइन? There you go.
अनि यसमा हामीले अब पोजिटिभ मेसेजिङको कामहरू पनि गरिरहेछौँ। जसले जसले काममा सहयोग पुऱ्याएको छ उहाँहरूलाई thank you भन्नेदेखि लिएर, होइन? अहिले पोखरामा पनि सामानहरू पुगिरहेछ, आजको दिनमा अहिले भर्खरै पुगिरहेछ। सबै यङ साथीहरू हुनुहुन्छ, उहाँहरू सबै लागि पर्नु भएको छ, फिल्डमा खटिनु भएको छ र यो यस्तो भएको अवस्था छ। पानी पुर्याउनेदेखि लिएर ग्यास सिलिन्डर जोडिदिने कामसम्म भइरहेको छ विभिन्न चौकीहरूमा।
Interesting. Done. Thank you so much, Ranjit Dai. Best of luck to you. Best of luck to all of us. Thank you so much.
Thank you, thank you so much.